मेरो यी यस्तो कुन जेलमा छन्, म त भेट्न जाँदैछु।
दीपक भट्टलाई
म भेट्न गएर मेरो यस्तो म 10 औँला जोडेर मेरो भाइ हो कि छोरो हो कि बाबु, तिमीलाई आउने पुस्ता दर पुस्ताले तिमीलाई आशीर्वाद दिन्छन्। तिमी सच्चा यदि इमान्दार छौ भने तिमी सबै कुरा भनिदेऊ। तिमीलाई त प्रयोग गरेको नै हो, शासकहरूले प्रयोग गरेका नै हुन्। बालेनको पक्षमा के सोध्नुहुन्छ सोध्नुहोस्, म बोल्छु। बालेन यो देशको सपुत हो। बालेन हामी जस्ता मान्छे देशभक्तहरूले 20औं वर्षदेखि बगाएको आँसु बोलेको, के तपाईँ म जोकर हो तपाईँको यो उसमा आएर के तपाईँले मलाई पैसा दिने हो? बालेनमाथि आँच आउने, चाहे उसको पार्टीबाट आउने स्थिति होस्, चाहे बाहिरबाट आउने स्थिति होस्, जहाँसुकैबाट आउने स्थिति होस्, बालेनका लागि सबभन्दा पहिला गएर गर्दन थाप्ने मान्छे कोही हुन्छ भने त्यो अर्जुन प्रसाई हुन्छ। बालेनलाई भेटेको पनि छैन, भेट्न जरुरी पनि छैन।
राजनीतिक विश्लेषक भन्ने पनि एउटा सच्चा नागरिक भन्छु म आज उहाँलाई।
सही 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 सही।
अर्जुन प्रसाई हामीसँग हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
अब अलिकति लामो बाहिर पनि बस्नुभयो, तपाईँ बाहिर जानु र देशमा उथलपुथल हुनु लगभग सँगै भयो भनौँ न एक किसिमले। तपाईँले यहाँ झोस्लेर जानुभयो, दन्दनी बल्यो, त बाहिर बसेर हेर्दाखेरि चाहिँ कस्तो देखियो खासमा यहाँका दृश्य परिदृश्यहरू? सशरीर नहुँदाखेरि के हुँदो रहेछ लाग्दो रहेछ तपाईँ?
एउटा कुरा चाहिँ भाइ, मैले झोसेर गएँ भन्नुभयो, मैले झोसेको चाहिँ थिएन। यथार्थमा वास्तविकतामा चाहिँ मैले पुराना दलका नेताहरूलाई सचेत पटक पटक सचेत नगराएको होइन, मैले सचेत गराएको हो। पछिल्लो समयमा गएर त सायद तपाईँकैमा होला त्यो, यो चुनाव होइन, योभन्दा गएको चुनाव जति बेला म उम्मेदवार थिएँ त्यति बेला मैले दीपक भट्टको नामै लिएर भनेको छु तपाईँकोमा।
हो
दीपक भट्ट भन्ने मान्छेलाई समातेर लिएर जङ्गलमा जाउँ, पाता फर्काएर दुई कोर्रा हानौँ, यो मुलुकका भ्रष्टहरू कसले कति पैसा कहाँ लगेर लुकाएका छन्, कति खाएका छन्, त्यो सबै भनिदिन्छ त्यसले भनेर मैले भनेको थिएँ। त्यो पनि उनीहरूका लागि चाहिँ पुराना दलका शासकहरू भनौँ न, तत्कालीन शासकहरूलाई एउटा जिम्मेवार नागरिक, एउटा असल नागरिक, एउटा देशभक्त नागरिक, एउटा देश बन्नुपर्छ भन्ने नागरिकको तर्फबाट उहाँहरूलाई त्यो महत्त्वपूर्ण सूचना थियो। तर उहाँहरूलाई के लाग्यो भने काङ्ग्रेस, एमाले र माओवादी अथवा शेरबहादुरको परिवार, केपी बाको परिवार, अनि त्यस पछाडि चाहिँ यतातिर प्रचण्डजीका छोरी ज्वाइँ परिवार, यति तिनवटा बाहेक यो मुलुकमा कुनै वैकल्पिक शक्ति हाम्रा विरुद्धमा उठेर आउला भन्ने उहाँहरूले कल्पना पनि गरेको थिएन। किनभने त्यो कल्पना नगर्नुका पछाडि पनि कारण छन् भाइ। किनभने उहाँहरूलाई अहिले उहाँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ, गणतन्त्र हामीले ल्यायौँ, प्रजातन्त्र हामीले ल्यायौँ, लोकतन्त्र हामीले ल्यायौँ भन्नुहुन्छ नि होइन। यथार्थमा न प्रजातन्त्र उहाँहरूले ल्याएको थियो, न लोकतन्त्र उहाँहरूले ल्याएको थियो, न गणतन्त्र उहाँहरूले ल्याएको थियो। ती तिनैवटा चिज उहाँहरूले भन्ने गरेका आएका थिए भने विदेशी स्वार्थले ल्याएको थियो, विदेशी ताकतले लिएर आएको थियो। म ती तिनटै त्यो बाहिरका तिनै शक्तिहरू त हुन् नि, तिनीहरू त हाम्रो पक्षमा सधैँ उभिहाल्छ नि, के फरक पर्छ र भन्ने जुन घमण्ड थियो नि, अहिले दीपक भट्टजीले गरेका कामहरू जस्तै त नभनौँ, तर विदेशबाट यो मुलुकमा अस्थिरता मचाउनलाई ती अर्जुन के अमेरिकाका राजदूत पनि भए, कार्की, ती गैससा गैर सरकारी संस्थाका चाहिँ अध्यक्ष थिए कुनै बेला।
कार्की
तिनले विदेशबाट अनेक बहानामा पैसा ल्याएर माओवादीलाई पनि दिए, यी राजनीतिक दलहरूलाई पनि दिए हिजोका दिनमा है। त्यति बेला दीपक भट्ट त थिएन। उनले अर्जुन कार्कीले यहाँ कति दिए त्यो मलाई थाहा छैन, यहाँ उठाएर कति दिए त, तर विदेशबाट प्रशस्त पैसा ल्याएर चाहिँ
डाक्टर अर्जुन कार्की अहिलेको सांसदको कुरो गरे हो, सङ्खुवासभाबाट जितेको छ नि त अहिले, कि कुन अर्जुन कार्की भने?
जो राजदूत बनाएका थिए पुराना दलले।
अहिले सांसद हो।
हो त ठिक छ त, त्यो अब अमेरिकाले सिकाएर पठाएको छ खैर है।
खैर जे होस्,
त्यति बेला चाहिँ माओवादीलाई राम्रो पैसा दिने मान्छेहरूमा पर्थे ती अर्जुन कार्की, गैससका ती अध्यक्ष थिए त्यति बेला। म नेपाल जेसिसको अध्यक्ष थिएँ, मलाई त्यति बेला सबै सम्झनामा छ। म एमालेको सच्चा कार्यकर्ता हुँदाहुँदै पनि त्यो अस्थिरता सिर्जना गर्न दुमन थापादेखि लिएर धेरैका चाहिँ के भन्छ प्रलोभनहरूलाई ठुक्राएर म त्यसमा साथ नदिने मान्छेहरूमा म पर्छु। र धेरै तपाईँहरूका च्यानलमा आजभोलि बोल्दै गरेका यी महान यी मानवाधिकारवादी को नि के वादी के वादी, यिनीहरूलाई राम्रोसँग थाहा छ। यिनीहरूसँगै मैले कुनै कुनै ठाउँमा त यिनीहरूलाई झन्डै घोक्रे मुन्टो चाहिँ ठ्याक पनि लगाएको छु। त्यसमा एकजना हाम्रा महान विद्वान अस्तिसम्म कता देख्दै थिएँ कपिल श्रेष्ठ है, उहाँलाई त मैले दाङमा चाहिँ 60 सालमा दाङमा अब अलि बढी भएको भएदेखि त्यो हाम्रो मारपिटै हुनेवाला थियो है।
ए
त्यसैले मैले देखेको त्यो बेलाको ती सबै परिस्थिति त्यसलाई पुराना दलहरूले मूल्याङ्कन गर्नै सकेन। हिजो हामीलाई उचाल्ने शक्तिले हाम्रा विरुद्धमा भोलि उचाल्दैन, भोलि हाम्रो विकल्पहरू खोज्दैन, त्यो उहाँहरूले चाहिँ सम्झनै सक्नु भएन कि उहाँहरूलाई त्यो कुरा यादै आएन। अझ तपाईँलाई म स्पष्ट पारिदिउँ, जब अमेरिकन एमसिसीलाई सदनबाट त्यत्रो प्रसव पीडाका साथ पास गरियो नि होइन, त्यस पछाडि झुन्डिएर आउने चिजहरूमा जब उहाँहरू आलटाल गर्न थाल्नुभयो नि होइन, त्यो आलटाल गर्दाखेरि हाम्रो अहिलेको अमेरिकन राष्ट्रपतिले जो बडा मजाकिलो मान्छे हुनुहुन्छ होइन, ख्याल ख्यालमा धेरै कुरा भनिदिनुहुन्छ, उहाँले त भनिदिनु भयो नेपालका कुन कुन धतुरेले कति कति खाएका छन्, कसरी ल्याएका छन्, के के प्रयोजनलाई ल्याएका छन्, त्यो पनि भनिदिनु भयो।
हो,
त्यो पनि काउन्टर थियो उहाँहरूलाई। म बिस्तारै पोल खोल्छु तिमीहरूलाई, मान मान भन्ने खालको कुरो थियो। एमसिसीको पैसा रोकिदिनु भयो। त्यो सङ्केतहरू दिँदै गएका हुन् विदेशीहरूले, उहाँहरूलाई सङ्केत दिँदै गएका हुन्। तर पनि उहाँहरूलाई के थियो भने हामी तिनवटा दल मिलेपछि चाहे हामी खाउँ, चाहे हामी लुटौँ, चाहे हाम्रा झोला झ्याम्टेलाई चाहिँ न्यायाधीश बनाउँ, चाहे झोले झ्याम्टेलाई संवैधानिक परिषदमा कहाँ कहाँ लाने लगाउँ, केही फरक पर्नेवाला छैन। यहाँका नागरिकहरू भने त हामीले यही अलिअलि 100 खाएकामा 2-3 रुपियाँ चुनावका बेलामा चाहिँ फुत्त फुत्त फाल्दै यो गरिबीमा बाँचेका यी के अरे मासु खान दसैँ पर्खिनु पर्ने मान्छेहरूलाई प्रशस्त पुग्छ, केही फरक पर्दैन भनेर मनपरीको पराकाष्ठा थियो है। तर समय बदलिन्छ, समय बदलियो। मैले त तपाईँका हरेक इन्टरभ्यूहरूमा उहाँहरूलाई सचेत गराएको, उहाँको के अरे विकल्प खोजेर म गएको त होइन। विकल्प खोज्ने भयो भने त रविजीले पार्टी खोल्दा म खोल्न सक्दिनँ र भने
पार्टी खोल्दा खोल्न नसकिने होइन, रवि लामिछाने आएर यही टेबलमा बसे होइन, जहाँ अहिले हामी कुराकानी गर्दैछौँ पार्टी खोल्नुभन्दा अगाडि यही कोठा होइन त कुरा भए रविसँग तपाईँको डिल भएको,
होइन होइन, उहाँले मलाई लगभग त्यही त हो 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 अहिले मसँग त्यति बेला बस्नुभएको विश्व पोखरेल जो त्यति बेला एआइजीबाट चाहिँ अहिले उहाँ होइन, मैले नै उहाँले मलाई सोध्नु भएको हो, म अस्ट्रेलिया थिएँ, के गरौँ दाइ तपाईँ हुनुहुन्न, आइदिएदेखि हुन्थ्यो, फेरि 4 नम्बरमा तपाईँले टिकट पाउनुहुन्थ्यो भन्थ्यो।
उनी सांसद भए अहिले।
म त हेर, म त्यो लोभले गएको जाने मान्छे नै होइन, हो म जित्छु मलाई थाहा छ। तर मैले त्यति बेला पनि यो काङ्ग्रेसको गगन थापा जो एउटा सम्भावना बोकेको मान्छे भनेर देशभरिका मान्छेलाई लागेको थियो, उसलाई काउन्टर दिन नै गएको हुँ म। आखिरी तपाईँहरू कसैले मानोस् नमानोस् मेरो धरोटी जफत भयो, मलाई पनि थाहा छ, गगनजीलाई पनि थाहा छ, रविलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। गगनलाई पानी पिउने स्थिति त मैले बनाइदिएको, मेरो उम्मेदवारीले बनाइदिएको, उहाँले कति खर्च गर्नुभयो। तर त्यसो नगरेर उहाँमा राजनैतिक दृष्टिकोण अलिक परसम्म हेर्ने दृष्टिकोण भएर उहाँले या त मसँग वार्ता गर्नु पर्थ्यो, किन दाइ तपाईँ रिसाउनु भयो भने भए त म आजको परिस्थिति यस्तो हुन्छ भनेर भन्थेँ, किनभने मलाई थाहा थियो दीपक भट्टले कसरी सेन्ट्रल कलेक्सन गरेर सबैतिर पुर्याइरहेका छन् भन्ने कुरो उहाँलाई पनि थाहा थियो। उहाँले आफैले पनि बोल्नुभयो यो देशका महान बिचौलियाहरूको चाहिँ डाइरेक्ट एक्सेस प्रधानमन्त्रीको चाहिँ बेडरुम शयन कक्षसम्म छ भनेर त गगनजीले आफूले पनि बोल्नुभयो, केपी ओली प्रधानमन्त्री अस्ति भर्खरको कुरा होइन। तर उहाँले त्यसो गर्नु भएन। उहाँले के गर्नुभयो भने त जस्ता मुलालाई त म बट भन्नुभयो, रविसँग एउटा होटलमा गएर कुराकानी गरेर प्याक्ट गर्नुभयो, पैसा फाल्नुभयो। यहाँ जति जो गगनजीसँग रिसाएका काङ्ग्रेसी थिए पैसा पाएपछि सबै तिनीहरू चुप लागे, ढाङढुङ चुनाव त जित्नुभयो। तर 3.5 वर्षमा जो संविधानले कल्पनै गरेको छैन यस्तो परिस्थितिको, कि त संविधानै उल्टिनु पर्थ्यो पहिलाको जस्तो, त्यो त भएन। 62-63 को आन्दोलनले संविधान नै रूपान्तरण गरेर आए जस्तो चिज त होइन नि त, भइदियो। संसद विघटन, म संसदबाट हटेँ भन्ने कुरालाई त स्वीकार गर्नु पर्यो भयो गगनजीले। आखिर चुनाव पनि गरेर हार्नुभयो, कोसँग हार्नुभयो? हिजो आफ्नै पार्टीसँग, पार्टीभित्र चाहिँ सहकार्य गरेको आफ्नो आफूभन्दा आफै समकक्षी एउटा कार्यकर्तासँग उहाँ पनि चुनाव हार्नुभयो। त मैले त सङ्केत दिएको नि एउटा व्यक्ति, म त्यति बेला पनि भन्ने, म एकजनाले गरेर सांसद के गर्छु, तर आजको परिस्थिति निर्माण हुँदैछ है। त्यो मैले तपाईँलाई किन भन्दैछु भने यो विदेशी तत्त्वहरूले, देशी विदेशी स्वार्थले यो निर्माण गर्दै थियो। जस्तो 47 सालमा प्राप्त गरेको गिरिजाप्रसादको बहुमत प्राप्त सरकारलाई गिराउनको लागि र त्यो बहुदलीय त्यत्रो सङ्घर्षबाट प्राप्त भएको बहुदलीय व्यवस्थालाई निष्कृष्ट साबित गर्नका लागि के के भए खेल? सुत्केरी भत्ता सांसदले खाए, ल लोग्ने मान्छेका सांसदले खाए, प्राडो पँधेरो संस्कृति भित्रियो, आफ्नै पार्टीको 36 र 72 कति के के भएर चाहिँ पार्टी फुट्नुपर्ने विभाजनको स्थिति आयो। बहुमत प्राप्त 5 वर्षलाई म्यान्डेट लिएर गएको सरकार 2-2.5-3 वर्ष नपुग्दै चाहिँ मध्यावधिमा जानुपर्ने स्थिति आयो। सरकारले ल्याएका योजनाहरूलाई स्थायी रूपमा कार्यान्वयन गर्ने हो यो कर्मचारी तन्त्र भनेको। कर्मचारी तन्त्र भनेको तपाईँ हेर्नुहोस् मेरो रेकर्ड, म त्यति बेला एमालेसँग आबद्ध हुँदा हुँदै पनि मैले कर्मचारीमा कहिले पनि सहभागिता जनाइनँ। किनभने जब बहुदलीय व्यवस्था प्राप्त भइसकेपछि, त्योभन्दा अगाडि मैले काम गरेँ, पञ्चायतकालमा मैले पार्टीका लागि काम गरेँ, तर बहुदल आइसकेपछि म त्यस चिजको म विरुद्ध थिएँ। स्थायी सरकार हो। यदि गिरिजाप्रसाद कोइरालाको सरकारले 5 वर्ष राम्रो काम नगरेको भए काङ्ग्रेसको विकल्पको रूपमा एमाले आउँथ्यो, त्यही होइन त? बहुदलीयताले स्वीकार गरेको कुरा त्यही होइन त? तर बहुमतको गिरिजाको सरकारलाई पतन गर्नका लागि एमाले जुन काम गर्यो नि त्यो कर्मचारीहरू उठाएर, त्यहीँदेखि यो देशको सिस्टम बिग्रेको थियो।
हो त्यही त, यो दीपक भट्ट भन्ने मान्छे यो को हो, कसरी यत्रो बलियो त? मैले सम्झेँ क्या, तपाईँले पहिला भन्नुभएको थियो नि यसलाई पाता फर्काउने हो भने सबै कुरा खुल्छ भन्नुभएको थियो, अहिले त पाता फर्काए।
तपाईँले गुरु गुरु होइन, सुन्नुहोस् न, दीपक भट्ट भन्ने यो 21औं शताब्दीको अत्यन्तै राम्रो व्यापारी हो। दीपक राम्रो व्यापारी हो।
राम्रो व्यापारी,
तपाईँले गुरु फिल्म हेर्नु भएको छ?
माफिया होइन र त्यो?
एक सुन्नुहोस् न, के हो माफियाको परिभाषा तपाईँ मलाई पहिला बताउनु न। तपाईँ सुन्नुहोस्, गुरु फिल्म हेर्नु भएको छ इन्डियाको?
छैन, बताउनु त के छ त्यसमा?
त जानुहोस् गुरु फिल्म हेर्नुहोस्। अहिलेका यी अम्बानी परिवारहरू छन् नि, तिनीहरूको बाउ पहिला के गर्थ्यो? पेट्रोल पम्पमा, अर्काको पेट्रोल पम्पमा एकाउन्टेन्ट थियो। तर त्यो फिल्ममा सबै कुराहरू देखाएको छ। तपाईँलाई म एउटा उसले भनेको कुराहरू भन्छु। तैँले आज यो विशाल लक्ष्य, यो विशाल साम्राज्य कसरी कायम गरिस् भन्दा उसले पछि के भन्छ भने, जुन दैलोमा मैले लात्ताले हान्दाखेरि चाहिँ दुई दैलो खोल्थ्यो, त्यसलाई लात्ताले हानेर खोलेँ। जुन दैलोमा मैले गएर फ्यात्रक फ्यात्रक पैसा देखाइदिँदाखेरि त्यो भित्रको दैलो खुल्थ्यो, त्यहाँ गएर मैले पैसा देखाइदिएँ। अथवा जे जे गर्न सक्थेँ, शासकदेखि तलको लेभलसम्म ढाँट्न सक्ने, छल्न सक्ने, पैसा खुवाउन सक्ने, गुन्डा सबै कुराहरू मैले गरेँ भनेर उसले अन्त्यमा स्वीकार गरेको छ। व्यापारीको परिभाषा के हो? समाजसेवा हो। व्यापारीले यो के अरे जनप्रतिनिधिको जस्तो म चाहिँ यो काम गर्छु, म योभन्दा गर्दिनँ, म शपथ ईश्वरको नाममा शपथ लिन्छु कि त्यो गरेर आएको हुन्छ? यदि उसले गलत गर्यो भने त्यसलाई दण्डित गर्ने काम भनेको त कानुनको हो, त्यो देशको कानुनको हो। तर कानुनै खरिद गर्न पाइन्छ भने व्यापारीले किन कानुन खरिद गर्दैन? तपाईँले जतिसुकै ठुला कुरा गर्नु न, तपाईँलाई अहिले यहाँ पैसा कमाउने मबाट यहाँबाट निक्लिएर तपाईँ अलिक पर पुगिसकेपछि राम्रो अफर कसैले दियो भने तपाईँले गर्ने भनेको पहिलो कुरा भनेको त आफ्नै लागि हो नि। विज्ञानले भन्छ नि तपाईँको
सबैलाई लागु हुँदैन होला, मैले त छोडेको छु त, भन्न पनि मिल्दैन यहाँ कुरा के छोडेको भनेर।
सुन्नुहोस्, एकछिन सुन्नु, त्यो 1-2 लाखको कुरा नगर्नु नि, यहाँ त अरब अरबको कुरा भयो नि है।
ए
त्यसले गर्दाखेरि व्यापारीको काम भनेको मान्छेले मारवाडीको विरोध गर्छ नि, मारवाडीले त्यही गरिरहेको छ जुन गर्दाखेरि उसलाई पैसा प्राप्त हुन्छ। गैर कानुनी रूपमा गरिरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने काम कसको? हामीबाट एउटा सानोभन्दा सानो चिज किनेको वा काटिएको ट्याक्सबाट कानुन कार्यान्वयनका लागि राखिएका यत्रा ठुला चाहिँ निकायहरू छन्। गलत गरौँ भने त कठोर कानुन बनाएर लिएर गएर दण्डित गर्ने हो नि। तर कानुन यस्तो बनाउने र कानुनको कार्यान्वयनमा उसैलाई, त्यही व्यापारीलाई, त्यस्तै गर्ने मान्छेहरूलाई चाहिँ फाइदा पुर्याउनका लागि शासकहरूले गरिदिने, अनि तिनीहरूलाई तपाईँले अहिले मलाई आएर माफिया भन्ने? दीपक भट्टको केही पनि दोष छैन। के दोष? पैसा हामीले कहाँबाट आउने ठाउँ छ ल भन्न भाइ, हामी गरे यस्तो ठुलो मान्छे बनाइदिए, दीपक भट्टले नभनिकन, दीपक भट्टले नगरी गएर चाहिँ सिफारिस नगरिकन आइजिपी बन्दैन थियो। मैले त सुनेको छु आइजी कार्यालयमा आएर आइजिपीसँग दीपक भट्ट भेट्थ्यो। वामदेव गौतमको त एक किसिमको छोरै भने पनि हुन्छ दीपक भट्टलाई, वामदेव गौतमको, वामदेव गौतम त्यति नजिकको।
वामदेव गौतमको त्यति नजिकको। अब यहाँ त दीपक भट्टले नघुमाउने मान्छे को रहेछ अरे भने कान्छी अम्लाको भएर घुमाउँदो रहेछ देश दीपक भट्टले भने, भट्ट घुमाए जसरी भट्टले घुमाउँदो रहेछ क्या।
अनि तपाईँको सुन्नुहोस् न, तेरिको सुन्नुहोस् न, म सुन्नुहोस्, म बताउँछु तपाईँलाई। मैले तपाईँहरूले काम पनि मैले 1-2 वर्ष काठमाडौँमा गरेँ क्या, कहाँ कहाँ के के कसरी पैसा चलखेल हुँदो रहेछ भनेर मैले हेरेँ। त्यो हेर्ने सिलसिलामा आइजिपीले आफ्नो काम आफू अनुकूल कानुन अनुसार गर्नै पाउँदैन थियो। दीपक भट्टले माथिबाट चाहिँ गराएको फोनको आधारमा आइजिपीले काम गर्नु पर्थ्यो।
त्यस्तै गरी तपाईँको चाहिँ दीपक भट्टले फोन गर्दा एक रिङमा प्रधानमन्त्रीले पनि उठाउँथ्यो, प्रधान न्यायाधीशले पनि उठाउँथ्यो, अख्तियार प्रमुखले पनि उठाउँथ्यो, यो देशका सबै निकायका प्रमुखहरूले एक रिङमा फोन उठाउँथ्यो। होइन भन्न सक्ने कोही छ भने ल्याउनुहोस् एकचोटि मसँग गफ गरौँ।
दीपक भट्ट त्यति बलियो थियो है,
बलियो यो देशको प्रमुख खास शासक भनेको त्यो मान्छे हो। यी टट्टु हिजो अस्ति भइसकेका चाहिँ डडेल्लामा चढेर एसिया उठो एसिया उठो महान रे, आसमा पे चढ़ के डोले माओ के निशाना रे, इस निशाना को तोड़ दी जार की कभुर, इस निशाना को फोड़ दी हिटलरी सबुर भन्दै कुदेका यी धतुरे आजको अरबपति हुन्छन्? ल भन्नुहोस्, आज अरबपति हुन्छन्?
त्यो त कसरी बन्यो ऊ यति शक्तिशाली भने क्या दीपक भट्ट? मेरो प्रश्नमा
पैसा त भन्दैछु त, व्यापारी हो। अब यहाँ तपाईँको शुद्ध व्यापार गरेर पैसा कमाइ हुँदैन, अम्बानीले पनि शुद्ध व्यापार गरेर पैसा कमाएको होइन। जहाँ जहाँ जे जे गर्न सकिन्छ, जसलाई प्रलोभनमा पार्न सकिन्छ, सजिलो पैसा कमाउने उपाय भनेको त्यो हो। तपाईँको मन्त्री हुने मान्छेले लेखा समिति, तपाईँ हामीले आजसम्म नदेखेको चिज के हो थाहा छ? संसदभित्रको लेखा समिति, त्यसले कति पैसा कमाउँछ थाहा छ?
अलिअलि सुनेको थिएँ मैले, लेखा समितिकै पहिला मान्छेले गाईमै भन्थ्यो मसँग, पछाडि भन्थ्यो।
त्यसको त्यो मैले पहिल्यै भनेको छु तपाईँलाई मैले त्यो हेलिकप्टर दुर्घटनामा मरेका हाम्रा एमालेका ती थियो नि, ती रविन्द्र अधिकारी, उनले एउटा एक खालको साम्राज्य मरेर गए बिचरा, अब किन कुरा गर्ने, बास होस् है।
तपाईँले पनि भन्नुभएको थियो रविन्द्र अधिकारी स्वर्गमा बास होस् होइन।
तर केपी ओलीका प्रिय हुनुको पछाडिको कारण त्यही थियो। त्यसैले लेखा समितिमा त्यत्रो ठुलो लडाइँ किन हुन्छ? त्यसैले पैसा त सबैलाई चाहिँदो रहेछ नि त, जनताको शपथ लिएका मान्छे हो नि। दीपक भट्टले त शपथ लिएको छैन नि यो देशका जनताको न म यो पशुपतिनाथको।
शपथ किन लिन पर्यो? शपथ लिनेहरूलाई शपथ गराउँदो रहेछ त उसले, छुट्टी भने अदृश्य प्यारालल सत्ता चलाउँदो रहेछ उसले।
त्यही त सुन्नुहोस् न, त्यही त सुन्नुहोस्। त्यसैले तपाईँहरू दीपक भट्टको विरोध नगर्नुहोस्। म त दीपक भट्टलाई मेरो यो सूचना पुगोस् जेलभित्र, दीपकजी तपाईँले त्यही गर्नुभयो यो मुलुकमा, जुन गर्दाखेरि तपाईँले सफल व्यापारी हुनुहुन्थ्यो त्यो गरेको हो। तर तपाईँ यो देशको नागरिक पनि हो, तपाईँ आज त्यत्रो विलासी जीवन, त्यत्रो चाहिँ शक्ति ताकत खेलाएर बसेर आज जेलभित्र हुनुहुन्छ नि, सार्वजनिक रूपमा सबै कुरा खोलिदिनुहोस्। मेरो तपाईँलाई विनम्र, त्यो दीपक भट्ट भन्ने मेरो छोरोको छोरो भाइ के हो, मेरो विनम्र आग्रह हो, यो मुलुकले तपाईँलाई आजको दिन त तपाईँलाई भ्रष्ट, तपाईँलाई अपराधीको रूपमा जेलमा हालेको छ नि, आउने पिँढीले सबै कुरा खोलिदिनु भयो भने यी अहिले जो बोल्दैछन् नि कानुन विपरीत पक्रियो, यो गरो त्यो गरो भन्दै गरेका यी जति छन् यी सबैलाई तपाईँ सारा जनताले तपाईँलाई आशीर्वाद दिन्छन्, हामी जस्ता मान्छेले तपाईँलाई आशीर्वाद दिन्छौँ। तपाईँ त एउटा सफल व्यापारी हुन खोज्नुभयो, हुनुभयो, जे गर्दा जुन व्यवसायमा
दीपक भट्टको चाहिँ दोष छैन होइन यसमा, उसको पैसाले किन्यो तर बिक्नेहरूको दोष हो नि त।
व्यक्तिगत रूपमा त सुन्नुहोस् न, जनताको न सुन्नुहोस् हिजो हजारौँको चाहिँ रगत शहीद परिवार शहीद बनाएर आफू जेलभित्र बसेर सरकारी दाना पानी खाएको केपी ओली, हजारौँको बलिदान मालेदेखि एमाले हुँदासम्मको त्यो बलिदान, केपी ओलीको बाउ, केपी ओलीभन्दा कति अगाडि कति दृष्टिकोणयुक्त मदन भण्डारीको मृत्यु, जीवराज आश्रितको मृत्यु, ती सबैलाई गोजीमा खल्तीमा हालेर प्रधानमन्त्रीको नाटक प्रधानमन्त्री भएर बसेर लुटेर देश खाएको छ भने किन दीपक भट्टलाई दोष भन्नुहुन्छ तपाईँ?
पैसाले त किन्न खोज्छ, पैसाको स्वभावै किन्ने हो, बिक्ने मालहरू चाहिँ कस्ता हुन् त?
यो अहिले बालनले गरेको काम किन पहिलाकाले गर्न सकेनन्? किन गरेनन्? ल भन्नुहोस्, किन गरेनन्? अनि अहिले आएर विष्णु पौडेल पक्रेको चाहिँ गैर कानुनी, यो के अरे के प्रतिशोध राज, के को प्रतिशोध? हिजो तिमीले गरेनौ? आज त बालेनले एउटा प्रधान न्यायाधीश मात्रै अहिले भर्खर, त्यो पनि तिम्रै पालामा नियुक्त भएको न्यायाधीशलाई प्रमुखको पदमा मात्रै राखेको छ, नियमअनुसार नै राखेको छ, बाँकी त जम्मै झोले प्रधान न्यायाधीश त तिमीले हालेका हौ त। जाऊ न अदालतमा गएर चाहिँ गैर कानुनी हो भने गएर खुरुक्क तिमीले बनाएको संविधान हो, गैर कानुनी भयो भनेर बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाँदा त खुत्रो राजा पालामा हाम्रो हो एउटा के मैनाली अधिक के तेरिका, अब बुढो हुँदै गएँ म, एकजना हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ बुढो मान्छे मैनाली के वकिल, हाम्रो प्रगतिशील वकिल, हामीलाई विश्वकान्त मैनाली हामीलाई पक्रेर लगेको 2 3 4 3 दिनभन्दा 4 दिनका दिन हामी बस्नु पर्दैन थियो।
न्यायाधीश कि के? ए विश्वकान्त मैनाली।
राजाका पालामा पनि हामीलाई छुटाउनुहुन्थ्यो, बन्दी प्रत्यक्षकरणको रिट हालेर छुटाउनुहुन्थ्यो, कानुन बरखिलाफ छ यो भनेर छुटाउनुहुन्थ्यो। अनि गयो भइगयो नि अहिले किन त्यो बेकारको चाहिँ त्यहाँ न्यायालयमा गएर यो राजनीतिक प्रतिशोध, यो फलानु प्रतिशोध, अनि रासोपाको चाहिँ त्यो महाधिवेशनमा गएर चाहिँ चाहिने नचाहिने कुरा चाहिँ विरोधको कुरा किन गर्नु पर्यो? गऱ्यौ त शासन यत्रो वर्षसम्म, जनता तिम्रो पक्षमा किन आएन?
जे होस् तपाईँले भनेको दीपक भट्टको गल्ती छैन, उसले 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 पोल खोलिदियोस् बरु।
छैन छैन, म मेरो यी यस्तो कुन जेलमा छन्, म त भेट्न जाँदैछु।
महान मान्छे हात जोडेर भन्नुभयो दीपक भट्टलाई।
म भेट्न गएर मेरो यस्तो म 10 औँला जोडेर मेरो भाइ हो कि छोरो हो कि बाबु, तिमीलाई आउने पुस्ता दर पुस्ताले तिमीलाई आशीर्वाद दिन्छन्, तिमी त एउटा सफल व्यापारी हुन खोज्यौ, त्यति भयो। त्योभन्दा बाहेक अरू के गरेको छ? जहाँ लाताले हान्दा दैलो खोल्थ्यो लाताले हान्यो, जहाँ आइजिपीलाई गृहमन्त्रीको फोन गराउँदाखेरि काम हुन्थ्यो गृहमन्त्रीको फोन गरायो, जहाँ प्रधानमन्त्रीको चाहिँ फोन गराउनु पर्थ्यो त्यहाँ प्रधानमन्त्रीको गरायो। के गरेर खुसी पार्नु पर्थ्यो तिनीहरूलाई खुसी पार्यो। त्योभन्दा बढी दीपक भट्टले गरेको के छ देखाउनुहोस्
अहिले बिचरा ऊ मात्र पक्राउ पर्यो, ऊ भित्र छ।
त। पक्राउ यो
त्यही भएर तपाईँले भनेको अब खोलिदेऊ बा, खोलिदेऊ, सबै कुरा खोलिदेऊ।
तिम्रो डायरी निकाल, यो मुलुकका तिम्रा पनि छोराछोरीको भविष्य हो। भोलि तिम्रो छोरा जस्तै जे भए पनि आफ्ना साथीका अगाडि आँखा जुधाएर हेर्न सक्दैन। तिमी नेपाल छोडेर बाहिर गएर बसौला, त्यहाँ पनि नेपालीहरू छन्। त्यसैले तिमी सच्चा यदि इमान्दार छौ भने तिमी सबै कुरा भनिदेऊ। तिमीलाई त प्रयोग गरेको नै हो, शासकहरूले प्रयोग गरेका नै हुन्। नत्र भने दीपक भट्ट भनेको मान्छे त एउटा आम सर्वसाधारण एउटा सामान्य व्यापारीभन्दा ठुलो कुरा त होइन नि त। के अरे राज्यको कानुनले संविधानले दिएको अधिकार प्राप्त अख्तियार प्राप्त व्यक्ति पनि होइन नि त। किन त्यति शक्तिशाली भयो? त्यति साम्राज्य खडा गर्न कसरी सक्यो उसले? त्यसको पछाडि हात छैन। त्यसले गर्दाखेरि अबका दिनहरू भनेको सहज छैन। दीपक भट्ट भन्ने मान्छेले यो देशको असल नागरिक हो भने सबैको पोल खोल्न जरुरी छ, एक एक एकको पोल खोल्न जरुरी छ।
सुन्नु न, अहिले दीपक भट्टसँग जोडिएका, कारोबार गरेका, खाएका खुवाएकाहरू सबै त पक्राउ परेका छैनन्। तिनीहरूलाई कस्तो लागिरह होला कि? रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन, छटपटी होला, खुइखुइ आउला, पछाडि ढोकामा ढकढक हान्दाखेरि पनि पुलिस आए जस्तो लाग्ला।
अब तिनीहरू नै त्यो त मलाई थाहा छ त,
ती मान्छेहरू जो पक्राउ परेका छैनन् तर दीपक भट्टसँग साटघाट गरेका छन्, धेरै ठुलो सङ्ख्या छ नि, कस्तो लागिरह होला कि उनीहरूको मनमा अहिले?
उनीहरूको अहिले यस्तो छ, स्वास्नीले उनीहरूका स्वास्नीहरूले चाहिँ अब कतिवटा फोन छन् घरमा होइन, ती सब एउटा दुईवटा फोनबाट बालेनसँग यो के भन्छ गृहमन्त्रीका नजिकका मान्छेहरू, श्रीमतीहरू के विशेष गरेर श्रीमती साला फनालो चिलानो जस्तो आर्जुले प्रत्यक्ष गर्दिन थिए नि त। भूषण राणा भन्ने उसको एउटा थियो नि यो नरपिशाच हो, त्यो मार्फत गर्थे नि त जे जे गर्नु पर्यो पनि।
भनेको अहिले त्यस्तो सम्पर्क गर्न खोज्ने प्रयास गरिरहेछन्।
उनीहरू अहिले खोज्दैछन् सुदनलाई कसले भन्दाखेरि हुन्छ, सुदनको स्वास्नीको लिङ्क कहाँ छ, कसरी।
स्वास्नी नै छैन सुदनको, अनम्यारिड हो के सुदन?
एकछिनको लागि सुन्नुहोस् न, हेर्दाखेरि तपाईँ फेरि बुझ्नु भएन।
बुझेँ मैले, एकछिन जोक गरेँ के।
उनीहरूको सुन्नु छ भने उनीहरू त्यस्तो हिसाबले अहिले सम्पर्क सूत्र खोजिरहेका छन्, पैसा अलिअलि दिएर हुन्छ कि अब भोलि सम्पत्ति खोज्दै जाँदाखेरि कहाँ कहाँ भेटिन्छन्, तिनीहरूको चाहिँ त्यो आय स्रोतहरू मिलाउनलाई कसरी ल्याइस्, त्यो लाभ कर तिरेको छ कि छैन, त्यसको ट्याक्स क्लियर छ कि छैन, त्यस्तो मान्छेहरू बलियो मान्छेहरू त्यो खोजिरहेका छन्। यता अर्को एउटा समूह छ फेरि, ती गरिब दुखी को को आफन्त अलि परपरका नाते गोता यस्तो उस्तोहरूले चाहिँ लुकाइदिएको, आफ्ना नाममा राखेर लुकाइदिएको सम्पत्तिहरू छ नि, हो त्यो सम्पत्तिहरू ती खाने मान्छेहरूले चाहिँ बजिया जम्मै जेल गइदियो कि मेरै हुन्थ्यो यो सम्पत्ति भनेर त्यो पनि खुसी भएर बसिरहेछ।
त्यसरी राखेका हुन्छन् है अरू अरू मान्छेको नाममा।
अधिकतम यो भ्रष्टाचारको पैसा भनेको अम्लामा गनिने केही विशुद्ध मारवाडीहरूले चलाउँछन्, व्यापारीहरूले। मारवाडी इमान्दार हुन्छ भन्छन् नि, हो वास्तवमा मारवाडी इमान्दार पनि हुन्छ, उसले बोलेको कुरालाई उसले मर्छ तर पुरा गर्छ। मेरो त मारवाडीहरूसँग धेरै पुरानो, अहिले पनि धेरै ठुलो सम्पर्क छ, मेरा साथीहरू छन्। अधिकतम पैसा यो भ्रष्टाचारको, यो मुलुक लुटेको पैसा भनेको मारवाडीहरूले चलाउँछन्, व्यापारको हिसाबले चलाउँछन्।
अनि अरू अरू गरिबहरू जो भन्नुभएको नि तपाईँ, यिनीहरू भनेको तिनीहरू ए नाता गोताका,
ती चाहिँ नातागोताका, ती अलि परका छानबिनमा नआउने, यो गोरु बेचेका साइनो साइनो भएका अलि सोझा, भोलिका दिनमा फिर्ता गर भन्दाखेरि फिर्ता गरिहाल्ने होइन।
ए
त्यसले गर्दा त्यो पनि म आग्रह गर्छु, ती गरिब जसले राखिदिएका छन् त्यो मजाले पचाउ, त्यो पाप लाग्दैन तिमीलाई, स्वादले खाइदिए हुन्छ। यो मुलुक लुटेराहरूले लुटेको हो, त्यो खाइदिए हुन्छ स्वादले। बरु त्यसको कति प्रतिशत हुन्छ सार्वजनिक काममा, गरिबको हितमा, छोराछोरी पढाउनका लागि, अझ विशेष गरेर यो मुलुकका लागि छोरीहरूलाई बढी पढाउनका लागि प्रायोरिटीका लागि खर्च गरिदेऊ, बाँकी हजाम गरे हुन्छ, केही फरक पर्दैन।
तिनीहरू पनि अहिले धाप गरेर बसेका छन् होइन, ए हेर्दैछन्।
तिनीहरू पनि हेर्दै यी बच्चा यी अपराधी सबै जेल गइदिए हुन्थ्यो भनेर बसिरहेको छ।
त्यही त आखिर गर्दो रहेछ त के त होइन, सत्ताले, शक्तिले, पैसाले आखिर यो दिन त आउँदो रहेछ नि त। आज हेर्नुहोस् त, कुनै बेलाको शक्ति हुनु, पैसा हुनु, पावर हुनु नै आजको लागि चाहिँ निन्द्रा नलाग्नु, छटपटी हुनुको कारण बनेन।
भाइ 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 भारतले भन्छ नि, बुद्ध हाम्रो देशमा जन्मिएको हो भन्छ नि, अनि हामी चाहिँ होइन बुद्ध हाम्रो हो भन्छौँ नि।
हेर्नुहोस् त आज
एक्चुअल हामी भारत पनि सही छ, हामी पनि सही छौँ। कसरी भने नेपालमा जन्मिएको त सिद्धार्थ गौतम हो। सिद्धार्थ गौतम राजाको परिवारमा जन्मिएको राजकुमार हो, तर उसले बुद्धत्व कहाँ प्राप्त गर्यो? गयामा। मान्छे त सबै मान्छे नै हुन्, तर कोही बुद्धत्व प्राप्त गरेका हुन्छन्, कहिले यो लोकभन्दा माथिको लोकका लागि सोचेका हुन्छन्। यी ठुला बडा भनेको तपाईँ हेर्नु, संसारभरिका शासकहरूलाई हेर्नुभयो भने सर्वसाधारणको जीवन बाँचिरहेका हुन्छन्। त्यो हुन्छ नि त्यो आडम्बरयुक्त एकदमै त्यो त्यस्तो हुँदैन। त्यो तिनीहरू आफू चाहिँ जनताको सेवकको रूपमा आफूलाई लिन्छन् र त्यसरी हिँड्छन्। तर यहाँका धतुरेहरूको तपाईँले हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ। गरिब यस्तो मुलुकका मान्छेहरूले चढ्ने ती शासक भइसकेपछि अगाडि पछाडि ट्याँ ट्याँ र टुटु बाबा र बुबु बनाउँदै लिएर हिँडेका ती गाडी कति खर्च छ, त्यो के छ। मैले धेरै मन्त्रीहरूको चाहिँ नजिकमा बसेर हेरेको छु। मलाई 47 सालपछिका हरेक मन्त्रीमण्डलका एउटा न एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा मन्त्रीहरूको मलाई थाहा छ। पञ्चायतकालमा पनि पद्मसुन्दर लाउती, म पुल्चोक क्याम्पस पढ्थेँ, पद्मसुन्दर लाउती गृहमन्त्री थिए। एउटा मेरो साथीको घर डढ्यो, आगलागी भयो, किताब सिताब सबै डढे। अब काहीँ केही नभएपछि एउटा सङ्खुवासभातिरको कताको साथीले चाहिँ यो गृह मन्त्रालयमा आर्थिक सहायता चन्दा पुरस्कार भनेर पाउँछ, गृहमन्त्रीले दियो भने त्यो त्यस्तो किताब सिताब किन्ने यस्तो कुराको लागि पैसा पाउँछ भनेपछि मन्त्री क्वार्टरमा मैले लिएर गएको थिएँ। छैन पैसा छैन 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 पैसा छैन है पैसा छैन, यस्तै अब लिम्बू मान्छे होइन। त्यसो भने मैले भने किन छैन, हजुरका ताप्लेजुङबाट आएका लिम्बूहरूलाई त यहाँ लाइन लगाएर बाँडेको देख्छु त भन्ने बित्तिकै ए गड यसलाई घोक्रेर निकाल, यसलाई घोक्रेर निकाल भने चाहिँ पर बन्दुक बोकेको हो त्यो। त्यति बेला खैरो ड्रेस थियो होइन, पुलिस घोक्र्याउन आयो, पर्दैन हजुर म आफै जान्छु भनेर हिँडे मान्छे हो क्या म। 42 सालतिरको कुरा हो कि है।
हजुर।
त्यसैले म पहिल्यैदेखि त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि मैले त्यस पछाडि पञ्चायतमा पनि देखेँ। अनि त्यो पछि अब अर्को कुरा भन्छु, त्यस पछाडि अब त्यसले दिएन, नदिएपछि के गर्ने, फेरि अर्को साथीले के भन्यो भने कुनै त्यसको नजिकको सांसद कसैले सिफारिस गरिदियो भने पक्का दिन्छ भन्यो है। अनि मुकुन्द बहादुर बस्नेत भन्ने यो भोजपुरतिर कताका सांसद थिए, ती चाहिँ मन्त्री थिए कि सायद सहायक मन्त्री सन्त्री यस्तै के थिए। अनि त्यो भाइ त्यो साथीलाई लिएर, अब म अलि नेता टाइपको मान्छे, त्यो साथीलाई लिएर तिन कहाँ गएँ। जाँदाखेरि पनि आफ्नो जिल्लाको नभनिकन त दिँदैन नि, त्यो सिफारिस गर्छ त। अब भोजपुरको मान्छे खोज्नु पऱ्यो, त्यो भोजपुरको साथी कोही पढ्न आएको छ कि भन्दाखेरि पाटन क्याम्पसमा भेटियो। त्योसँग त्यो भोजपुरको अलिअलि ठाउँ साउँ, मुकुन्दे कहाँ बस्छ अनि उसको गढ कहाँ हो, भोट कहाँ हो, त्यो सबै सोधखोज गरेर मुकुन्द बहादुर बस्नेत कहाँमा गइयो। मन्त्री सायद सहायक मन्त्री थियो होला त्यति बेला, गएँ। अनि हजुर यस्तो यस्तो कहाँ घर, अब भोजपुर हो यस्तो, कसको छोरा, अब नाम जनक सनक सबै त चिन्दैन नि, त्यसले चिन्छ चिन्दैन नि होइन, जनकबहादुर सनकबहादुर के यस्तै नाम भयो भने, ओइ त उसको छोरा हो। अब हेर्नु कस्तो हुन्छ राजनीति, मानिलिउँ यति नजिकको भइदियो।
नाटक होइन?
अब मसँग, म चाहिँ डरले ढुक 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 भइरहेको छ मलाई चाहिँ। त्यसकै बा कत्रो भयो, कहाँ पढ्छ भने पुल्चोक। ऊ चाहिँ को भन्दा मेरो पश्चिमको साथी हो, बिचरा यस्तो यस्तो आगलागी भयो, काहीँ केही नै छैन, अब गरिब मान्छे, अब हजुरले त्यहाँ यसो भनिदिँदाखेरि चाहिँ त्यो आर्थिक गृह मन्त्रालयबाट अलिअलि पैसा आउँछ अरे, त्यो निवेदन लिएर आएको भने त्यो साथीले निवेदन दियो, ए ले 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 टक्क निवेदन लेखेर त्यो पिएलाई बोलाएर, त्यति बेलाको 500 रुपियाँ भनेको धेरै हो भाइ है, 500 रुपियाँ धेरै हो, तर हामीले मागेको थियो 1500 रुपियाँ, 500सम्म देला कि भन्ने सोच थियो, तर 1000 रुपियाँ भनेर तोक लगाइदियो। त्यो लिएर गृह मन्त्रालयमा गएपछि अब त्यति बेलाको पावरको हिसाबले त्यो 1000 रुपियाँ पाएर किताब किनाइदिएको थिएँ। त्यसो पनि गर्थेँ कि म पहिलाको। त्यसैले मलाई त्यति बेलादेखि अहिलेसम्मका सबै मन्त्री सन्त्री यिनीहरूको सबै पञ्चायतका मन्त्रीहरूमा पनि कोही गरिब मान्छे भनेर आउँछ, त्यो भनेर आउँछ भने धेर थोर माया चाहिँ हुन्थ्यो। यी त अहिलेका यी टपर टुइयाको त कुरै नगर्नु, यी त धनाढ्य बाहेक त मेरा काका दुर्गा प्रसाईले त्यो के 8 करोडको गाडी दिएँ, यो दिएँ, त्यो दिएँ, अनि त्यो दुर्गा प्रसाईलाई एमाले आज कुनै पनि एमालेको अलि माथिल्लो स्तरको वा तल्लो स्तरको कार्यकर्तालाई सोध्नुहोस्, एमाले भित्र दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउन अध्यक्षलाई मिल्छ? कहाँबाट मिल्छ?
देखाउनुहोस् त। एमालेमा केन्द्रीय सदस्य हुनका लागि यो यो क्राइटेरिया पुरा गरेको हुनुपर्छ भनेर लेखाएको छ, तर बनाइयो किन? किनभने काकाले थुप्रै ब्याङ्कबाट लोन लिएका थिए, काकासँग पैसा थियो, अब अलि मुडी मुडी मान्छे केपी बाका फन्दामा परे गए, ढ्याङ्गी ढ्याङ पैसा पनि दिए, केपीले फ्याट्ट बनाइदियो। त्यो चिजले केपीलाई व्यक्तिगत रूपमा फाइदा भयो होला, तर आम सत्य र निष्ठामा बसेको कार्यकर्ताको मनमा दिलमा चोट पर्यो। मलाई पनि चोट पर्यो। म आज 35-36 वर्षदेखि सङ्गठित सदस्य भएर यिनीहरूलाई पैसा दिएको छु, चुनावमा कुदेको छु, आर्थिक समितिमा बसेको छु, तालिमको क्षेत्रमा चाहिँ प्रशिक्षण उसमा बसेको छु। हामीलाई दिनु पर्यो भने जिल्ला देऊ न भन्दा त केपी ओली कन छ, कि त अलि राम्री केटी लिएर गएर अनि त्यस पछाडि सिफारिस गरायो भने जिल्लासम्म पाइँदो हो, नभए पाइँदैन। अनि त्यो त्यसरी फुत्त फुत्त टिपेर किन लगेको? पैसाका लागि होइन। त्यो गोल्छाको कोनीको के गोल्छालाई चाहिँ सांसद बनायो, किन बनाएको? सांसद भनेको के हो? केपी ओली विद्वान छ, केपी ओली यो देशप्रति निष्ठा भएको मान्छे हो भने सांसदको काम र कर्तव्य के हुन्छ? के हुन्छ मलाई बताउनुहोस्। सांसदमा तपाईँको चित्त बुझायो, जसुकैले चित्त बुझायो लगेर सांसद बनाइदिने? को हो सांसद भनेको? सांसदले के गर्छ? सांसदको काम के हो? संसदको अर्थ के हो? शक्ति पृथक। यिनीहरू अहिले एउटा दुईटा यिनीहरूलाई लिएर आएर मसँग तपाईँ कुरा गराउन सक्नुहुन्न है?
गराउँछु। सुन्नु, अब देश बन्छ,
मेरो कुरा सुन्नुहोस्। लोकतन्त्र भनेर यिनीहरू थाक्दैनन् होइन डाँकाहरू। राजनीति शास्त्रमा लोकतन्त्रको परिभाषा भनेको शक्तिको बाँडफाँड महत्त्वपूर्ण विषय हो। किनभने मान्छे लोक भनेको आम सर्वसाधारण जनता, लोक सबै, ती सबैको हित हुने कुराका लागि चाहिँ कसैलाई पनि नियन्त्रणभन्दा बाहिर जान नदिनु लोकतन्त्रको मर्म हो, धर्म हो।
जनता सबै,
त्यसको लागि के गरेको हुन्छ भन्दा सर्प, बिच्छी र भ्यागुताको जस्तो संरचनाको निर्माण गरेको हुन्छ। त्यो भनेको के भन्दा राज्यमा तिनवटा निकायहरू, शक्तिशाली निकायहरूको निर्माण गरेको हुन्छ। त्यही तिनवटा निकाय राज्यको परिभाषाभित्र पर्छन्। राज्य भने नेपाल राज्य भने के हो? नेपाल भनेको त देश हो नि, तर राज्यको परिभाषा भनेको चाहिँ के हो भने जसले कानुन संविधान अन्तर्गत आफ्नो दायित्व र अधिकारलाई चाहिँ इम्प्लिमेन्ट कार्यान्वयनमा लिएर जान्छन् नि, राज्यको परिभाषा भनेको त्यो हो। केपी ओलीले पुलिस लगायो भन्छन् नि, यथार्थमा त्यो होइन। केपी ओलीले पुलिस लाउन पाउँदैन, त्यो राज्यले लगाउने पुलिस। पुलिस राज्य अन्तर्गतको कानुन त कानुनी हिसाबले खट्ने हो। कुरो बुझ्नु भने हाम्रामा अहिले चाहिँ जे पाए त्यही कुराहरू बोल्छन्, त्यो गलत कुरा हो। पुलिसले गोली नै नचलाउने हो भने बन्दुक किन दिएको? के दीपक भट्टहरूलाई कमिसनका लागि बन्दुक किनिदिएको हो? बन्दुक चल्छ। राजनीति शास्त्रमा पुलिस प्रशासनको अर्थ भनेको वैधानिकता प्राप्त हिंसा गर्न छुट भएको संस्था भन्छ। पुलिसले गरेको हिंसामा जेल जानु पर्दैन, त्यसमा कानुन लाग्दैन। तर केही केही अहिले संशोधन भएका आएका मानव अधिकारसँग सम्बन्धित विषयहरू अनि तपाईँको चाहिँ जेनेभा कन्भेन्सनले चाहिँ निर्धारण गरेका कुराहरू जस्ता विषयहरूमा आउला। तर पुलिस भनेको हिंसा गर्न छुट भएको, न त लट्ठी हान्न पाइन्छ, तपाईँले लट्ठी हान्न पाउनुहुन्छ, तर पुलिसले हान्छ र कानुन लाग्दैन।
त्यो चाहिँ कानुन सम्मत भयो नि त।
त्यो कानुन हो त।
त्यही त
सुन्नु न, हिंसा गर्न वैधानिक हिंसाको छुट भएको संस्था भनिन्छ त्यसलाई है। अब त्यो शक्ति पृथकरणको सिद्धान्त अनुसार कार्यकारिणी अथवा कार्यपालिका भन्ने बित्तिकै संसदबाट निर्माण भएका लोक कल्याणकारी कानुनहरूलाई कार्यान्वयन गर्ने निकाय मात्रै हो प्रधानमन्त्री र मन्त्री परिषद भनेको। सबभन्दा शक्तिशाली को हो? संसद हो। के हो? किन संसद सबभन्दा सर्वशक्तिमान हो भन्दा संसद सांसदहरूले संसदको बहुमतले प्रधानमन्त्री परिवर्तन अथवा मन्त्री परिषद हटाउन राख्न सबै गर्न पनि पाउँछ। पहिलो कुरा त जवाबदेहिता संसदप्रति पनि हुन्छ मन्त्री परिषदको। दोस्रो कुरा, उसैले संसदले निर्माण गरेका कानुनको आधारमा तपाईँ के अरे न्याय प्रणाली, न्यायपालिका र कार्यपालिका दुइटै चल्नुपर्छ। अब न्याय के अरे संसदले अथवा विधायिकाले तपाईँलाई कानुन बनाएर त दियो, अब त्यसलाई कार्यान्वयन गर्ने निकाय भनेको त फेरि तपाईँको कार्यकारी नै हो, मन्त्री परिषद नै हो, प्रधानमन्त्री नै हो। त्यसले गर्छ कि गर्दैन त, त्यसले बा नगर्ने पो हो कि, त्यसले कानुनको उल्लङ्घन गर्ने हो कि, किनभने राज्यभित्रका शक्तिशाली संयन्त्र भनेको त त्यसको नियन्त्रणमा हुन्छ भनेर न्यायपालिका राखिदिएको हुन्छ। त्यो न्यायपालिकाप्रति न्यायपालिकाले गरेको डिफिनेसन, त्यसले दिए प्रस्तुत गरेको न्याय सम्पादन प्रणालीप्रति अम्लो उठाउने ताकत कसैको पनि हुँदैन। अम्लो उठाउने हो भने त्यही व्यवस्था अन्तर्गत त्यही अदालतमै उठाउनुपर्छ, बाहिर उठाउन पाइँदैन। त्यति शक्तिशाली हुन्छ न्याय प्रणाली, न्यायपालिका। अब भयो नेपालमा के मैले देखेको छु, सर्वोच्च अदालतको न्यायाधीश एउटा निर्णयमा केपीको धारणाभन्दा फरक निर्णय गर्दाखेरि गड्ड कामेर बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भने मैले देखाएको, मेरो आँखाले यी टोड्काले देखाएको छ।
होइन, त्यो त जसले सक्यो त्यही गरेर बिगारेर त त्यही त मैले सोधेको, अब चाहिँ बन्छ देश, अहिले बनेको ठाउँमा भन्नु न।
अब सुन्नु न त, म आउँदै पहिला बिग्रेको ठाउँ त बुझाउँ, के भएर बिग्रियो त मलाई बुझाउनु दिनुहोस्। अब भयो के भन्दा त्यो कार्यपालिका कसरी हाबी भयो भन्नुहुन्छ भने यिनीहरू तिनवटा दल मिलेपछि यहाँ जे पनि गर्न पाइन्छ, छुट छ भन्नेमा यिनीहरूले मिलापत्र गरे, बाहिर बाजे जस्तो गरे पनि भित्र गएर टक्क बसे। यिनीहरूका छोरी, यिनीहरूका श्रीमती, यिनीहरूका सालासाली, यिनीहरूका आफन्त, यिनीहरूका इर्दगिर्द, यिनीहरूका सचिवालयका मान्छे, त्यो केपीको राजेश बज्राचार्य भन्ने छ नि पिए, त्यसले आजसम्म मैले केपीको पिए भएर बसेर पैसा लिएको छैन भनेर मेरो अगाडि आएर उभिएर भन्न सक्छ? यहाँ लिएर आउनुहोस् त, म एउटा फलाना फलाना फलानाले तँलाई पैसा लगेर यो यो मितिमा खाममा हालेर दिएको हो किन भन्दाखेरि त्यसले मेरो आँखामा आँखा जुदाएर हेरोस् त, हेरोस् त ल, को राजेश बज्राचार्य? म हिजो मेरो रगत र पसिना दिएर हिँडेको अनि मलाई रिस उठ्दैन? अनि मैले केपी जिन्दाबाद भन्नुपर्ने अरे, पद पाउनको लागि केपी जिन्दाबाद भन्नु
सुन्नु न, अब अहिलेकोमा जाउँ न, अब हामी धेरै फ्ल्याक्स अब चाहिँ बन्यो यो जेन्जी आन्दोलन देशभक्तहरूले गरेको हो यो,
हो। अब बिग्रियो, अब सुन्नु, गएँ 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 म गएँ त, सुन्नुहोस् न। अब त्यो जेन्जी आन्दोलन भनेको चाहिँ हिजो 62-63मा एक खालको आन्दोलन गरे, एक खालको विदेशीहरूले चाहिँ प्रयोग गरे, यो जेन्जीको नाममा अर्को खालको प्रयोग गरेको मात्रै हो। त्यसलाई जेन्जी जेन्जी भनेर बिचरा ती हाम्रा नाति पनाति ती नाति छोराछोरीहरू जस्ता मान्छेको टाउकोमा यो नहाल्नुहोस्।
विदेशीले गरे हो यो अस्तिको आन्दोलन
अनि कसले गरे त? केपीलाई हटाउन यदि केपी त्यति सजिलै अस्ति पनि डुक्रेको त्यो गाउँमा चाहिँ त्यो डामेर छोडेको साँडे हुन्छ नि, हो त्यस्तै डुक्रिँदै थियो केपी। मैले भर्खर अस्ति सुनेको, यो मर्छ, यो टुक्रा टुक्रा हुन्छ, धुजा धुजा हुन्छ, तर झुक्दैन। अनि नझुक्ने त्यो हेलिकप्टर चढेर किन भागेको?
होइन? त्यही त, अनि कसले गरेको, कुन देशले गरेको त्यसरी?
अब गएर त
हेर्नु त, देश सिङ्गो देश खरानी बनाएन नि त्यो तपाईँले उहाँ बसेर हेर्दा राष्ट्रिय झन्डा ओढेर
ए म त्यत्रो यो के तपाईँ त मलाई त सुन्नु, मलाई त तपाईँ ज्योतिषी जस्तो कुरा गर्नुहुन्छ। मैले तपाईँलाई हिन्सको रूपमा अलिअलि बताइसकेँ। हिजो यिनीहरूले कसको पैसा खाएर के के गर्छु भनेको थिएँ, गरेनन्, त्यही बापत भयो।
त्यसैले गर्यो होइन, यो गरिदियो।
यिनीहरूलाई राम्रोसँग थाहा छ कुन कुन देशले गरेको भन्ने कुरा। मलाई भन्दा बढी प्रचण्डलाई एक नम्बरमा, दोस्रो नम्बरमा आर्जु र शेरबहादुरलाई उहाँ पैसा थन्क्याउँदै होलान्, उहाँ के अरे हङकङमा गएर कहाँ कहाँ के के छ त्यो सबै मिलाउँदै होलान्, तेस्रोमा केपी ओलीलाई सम्पूर्ण कुरा थाहा छ।
सबभन्दा बढी प्रचण्डलाई नै थाहा छ, छर्लङ्गै थाहा छ होइन?
प्रचण्ड त अब त्यो कुरै नगर्नुहोस् न, प्रचण्ड त प्रचण्ड भनेको त कुरै नगर्नुहोस्।
त्यही त, अब यो बालेन भन्ने पात्र जसरी प्रधानमन्त्री बने कस्तो लाग्छ तपाईँलाई भन्नु न? बालेन एकदमै देशभक्त मान्छे हुन्, कतैबाट परिचालित नभएका मान्छे हुन् नि, के हुन् बालेन, के हुन् ल भन्नु न आज अर्जुन प्रसाईको मुखारविन्दबाट।
बालेन यो तपाईँले एउटा कुरा के याद राख्नुहोस् भने हाम्रो अहिले विश्व राजनीतिमा हामी जस्ता मुलुकका शासकले, राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, अब त्यस्तै राष्ट्रिय मतलब संवैधानिक अङ्गका प्रमुखहरू, यस्ता मान्छेहरूले इन्टरनेसनल्ली अथवा अन्तर्राष्ट्रिय दबाब नखपिकन काम गर्न पाउँदैन। त्यसैले प्रधानमन्त्री एकदम स्वतन्त्र, सार्वभौमिक, आफ्नै मात्रै मनको कुरा लागू गर्न सक्ने भन्ने कुरा त्यो कल्पना नगर्नुहोस्। कहिले कुनै पनि हुनै सक्दैन, त्यो असम्भव कुरा हो। अबको संसारमा त झन् कल्पना। भेनेजुएलाको राष्ट्रपति सुन्नु, के को रहस्य रे, बोलेन भनेर रहस्यको पात्र हुन्छ?
होइन, एउटा रहस्यको पात्र जस्तो देखिन्छ नि त बालेन्द्र शाह। नबोल्ने, लवाई खवाई हिँडाई क्रमभङ्गता भन्छन्, सबै कुरा उल्टो गर्छन्, संसद जाँदैनन्, नगर्नु
तपाईँ सुन्नुहोस्, म तपाईँलाई गाली गरौँ, त्यसो भए सुन्नुहोस्, बोल्नेमा त केपी ओली सधैँ थियो त, तपाईँहरूलाई पनि मन नपरेको, अनि किन बोली खोज्नुहुन्छ? किन बोल्नु पर्यो? काम गरे भएन, किन बोल्नु पर्यो? बोल्न त मलाई यो आउनु न, म बोलिहाल्छु नि, किन त्यो म बालेनको तर्फबाट म बोल्छु। बालेनले फटाइ गरौँ भने पनि बोल्छु, बालेनले राम्रो गरौँ भने पनि बोल्छु, खराब गरे पनि बोल्छु, जस्तोसुकै परिस्थितिमा बोल्छु। आजको दिन बालेनको पक्षमा के सोध्नुहुन्छ सोध्नुहोस्, म बोल्छु। तर गलत गरौँ भने फेरि विपक्षमा पनि तपाईँसँगै बोल्छु, तर आज पक्षमा बोल्छु।
अहिले गरेको छैन।
बालेन यो देशको सपुत हो। बालेन हामी जस्ता मान्छे देशभक्तहरूले 20औं वर्षदेखि बगाएको आँसु बोलेको, के तपाईँ म जोकर हो तपाईँको यो उसमा आएर के तपाईँले मलाई पैसा दिने हो? तपाईँहरू उल्टै आएर मेरो यहाँ आएर चाहिँ कफी सफी खाएर पैसा मैले तिरेर जानुहुन्छ होइन र? के होइन?
एउटा आएको थियो पैसा दिनलाई भनेर, त्यो स्टार सिस्टार के को त्यो भाइ आएको थियो, महिनाको 50,000 दिन्छु भनेर, लु गइहाल तिमी भात खाऊ भात खाऊ र जाऊ भनेर यी भाषा दुईजनालाई भाषा खुवाएर मैले पठाएँ भने मेरो के स्वार्थ छ ल भन्नुहोस् न। यदि यही सांसद यस्तै अगडम बगडम दुनियाँदारी चिज चाहिएको थियो भने त्यो एउटा छ नि अहिले राजसभाभित्र के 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 वकिल, त्यो वकिल के नाम गरेको एउटा धतुरे छ नि अहिले सांसद एकेमणि नेउपाने, त्यो एकेमणि नेउपाने हेर्नु त मेरो विरुद्धमा गगन थापाको पक्षमा बोले बापत अहिले सांसद भयो, माननीय अरे त्यो।
एकेमणि नेउपाने हो,
ल हेर्नुहोस्,
कति कति खेद्यो तपाईँलाई हेर्नुहोस् त, कति खेद्यो।
अब हुँदै नभएका काल्पनिक त्यस। अब मेरो अगाडि त्यो मान्छे अहिले सांसद छ नि होइन, त्यो मान्छे मेरो अगाडि आएर त्यति बेला तपाईँले बोलेको कुरा निकालेर त्यसले भनेको छ नि अर्जुन प्रसादलाई म एकदम चिन्छु, यहाँ उहाँ यस्तो हो उस्तो हो भनेको छ नि होइन। मेरो अगाडि आएर त मलाई चिन्थिस् भनेर मैले सोधेँ भने त्यसले चिन्छु भन्छ, सक्छ?
खोइ त अब त ऊ पनि बालेनको पक्षमा, तपाईँ पनि बालेनकै पक्षमा।
होइन होइन,
अहिले बालेनको सांसद हो त ऊ।
फेरि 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 तपाईँलाई यो कुरा, बालेनको पक्षमा ऊ भोट देला, तर बालेनका क्रियाकलापको कामको पक्ष र विपक्षमा हो नि त म। ऊ होइन, ऊ त जेसुकै गरे पनि ल्याप्चे लाउने हो। यी सांसदको हैसियत के हो अहिले त्यहाँ के हो लु मलाई भन्नुहोस् न। अहिले भए भए गरेका क्रियाकलापको
नेपालले भारतको सीमा मिचेको छ भनेर बालेन्द्र संसदबाट बोल्ने, उसले ताली ठोक्ने, तपाईँ त्यसको नि पक्षमा हो
त्यो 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 सुन्नुहोस्, हो म पक्षमा हो, तर मेरो पहिला परिभाषा सुन्नुहोस्। त्यो बालेनजी पहिलो कुरा त तराईवासी, दोस्रो कुरा उहाँले नेपालीमा एउटा इन्जिनियर, सिभिल इन्जिनियर भएको, म पनि सिभिल इन्जिनियरिङ नै पढेको मान्छे भएको हुनाले मलाई थाहा छ यस्ता वर्डहरूको बारेमा। उहाँले भन्न खोज्नु भएको चाहिँ के हो भने सीमा क्षेत्रमा 10 गजा क्षेत्रभित्र, भारत र नेपालको सीमाको 10 गजा क्षेत्रभित्र भनेको एउटै कम्युनिटी, एउटै समुदायभित्रको मधेसी कम्युनिटीका मान्छेहरू बस्छन्। त्यसैले त्यहाँ चाहिँ इन्डियातिरको जग्गा पनि हक भोग नेपालतिरकाले गरेको छ। हक भोग के सिमाना मिचेको होइन, हक भोग गरेको हो छ। त्यस्तै भारततिरकाले पनि गरेको छ, मैले भर्खरै थाहा पाएँ भनेको कुरा चाहिँ यो हो। तर जसले त्यो चिज चाहिँ बालेनलाई बुझाइदियो नि, त्यो घोडगधा सायद त्यो पक्षमा हो कि विपक्षमा घुसाएका हुन् मान्छेले, त्यो बालेनले बुझ्न जरुरी छ। त्यो शब्दको अर्थ हुन्छ हेर्नुहोस् होइन। त्यसैले फुल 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 र फुल दुइटै एउटै भए पनि फुल र फुलको अर्थ फरक छ नि। हाम्रो नेपालीमा त्यस्ता शब्दावली धेरै छन् कि छैनन्? हो, उनले चाहिँ हकभोगको कुरा गरेको। हकभोगको सन्दर्भमा त मैले मेरा आँखाले प्रत्यक्ष देखाएको छु, नेपालीहरूले इन्डियाको जग्गामा जोत भोग गरेर धान खेती मकै खेती गरेर खाएको मैले पनि देखाएको छु। म पनि जागिरको सिलसिलामा धेरै तराईको भूभागहरू हिँडेको छु। त्यसै गरी उताकाले पनि गरेको छ। उताका आएर यताका भैँसी चोरेर पनि लिएर गएका छन्, यताकाले उता गएर चाहिँ भैँसी चोरेर गाईबस्तु गोरु चोरेर लिएर आएर पनि गरेका छन्। यता गाईबस्तु काटेर गोरु काटेर पारिपट्टि पुर्याएका छन्, पारिपट्टिकाले पनि यतातिर लिएर आएका छन्। किनभने हाम्रो र भारतको सांस्कृतिक जुन सम्बन्ध छ त्यो अगाध छ र यो शासन व्यवस्थाले त्यसलाई नियन्त्रण गर्न सक्दैन। त्यो सक्दैन भन्ने कुरा हाम्रोभन्दा पनि बढी भारतलाई जानकारीमा छ। किन थाहा छ? कतिचोटि लगायो नाकाबन्दी, हामी भोकै मर्यौँ, किन मरेनौँ भन्दा त्यही सीमामा बसेका भारतीयहरूले रातभरि रातभरि जर्किनमा बोकेर ल्याइदिएका कारणले हाम्रा विकास निर्माण पनि ठप्प भएनन्, हामीले भोक भोकै भात खान नपाएर मर्नु पनि परेन।
भने तपाईँले सपुत भन्नुभयो, अलिक बढी नै अपेक्षा छ होइन बालेन शाहबाट चाहिँ तपाईँलाई अहिले?
छ मलाई प्रचण्डसँग हिजो थिएन, थियो नि, तर उसका क्रियाकलाप हेर्दै गएँ। मैले चाहिँ 60 सालमा माथि जाँदाखेरि ती कम्मरमा पटुका बाँधेर ती कलेटी परेका ओठ 16-17 वर्षका केटीहरू खाली खुट्टा यहाँ सकेट बम यसरी सकेट बम भिरेका ती बाटामा हामीले भेट्दै जाँदाखेरिका तिनीहरूका सपनाहरू, अनि त्यो सपना आज चाहिँ गङ्गा दाहालमा आएर खर्लप्पै तिनीहरूका रगत र पसिनाहरू घ्वाप्रक्क माथि चाहिँ आशीर्वादका रूपमा प्रवेश गर्दाखेरि म एउटा देशभक्त मान्छे, निडर निर्भीक मान्छेले बोल्नलाई के कुन ठुलो कुरो हो? स्वाभाविक हो, ल्याउनुहोस् न, होइन भन्छन् भने ल्याउनुहोस् न।
त्यो त बालेनले भनेका छन् एक्सप्रेस वेमा गुडेको गाडी हो हाम्रो, ब्रेक छैन, गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन।
अब सुन्नुहोस् एकछिन म बताउँछु, म सुन्नुहोस्, बालेनलाई तपाईँहरू सर्वज्ञ सबै कुरा जानेको मान्छेको रूपमा परिभाषित गरेर गल्ती पनि नगर्नुहोस्।
के भने हो खासमा तपाईँ यस्ता बिम्बहरू बुन्नुहुन्छ?
बिचरा हठात एउटा सामान्य हामी जस्ताले चाहिँ ल ठिक छ नि त हुन्छ भने होस् भनेर चाहिँ मेयर बनाइदियो, त्यसमा धेर थोर बाहिरको पनि हात थियो होला, के के थियो होला, पैसा थियो होला। विशेष गरेर उनको जुन ऱ्याप आजभोलि चल्तीको थियो, त्यसमा विदेशमा बसेका सारा नेपालीका छोराछोरीहरूले बाबुआमालाई धम्क्याएर फकाएर फुल्याएर पैसा पठाएर के के गरेर उनी भए।
उनले पैसा यहाँ मान्छे खरिद गरेर भएका होइनन्, म यही ठाउँको मान्छे हो, भोटर्स हुँ। अब तिनलाई त्यो त्यहाँ काम गर्न खुरु खुरु काम गर्नलाई दिएको भए, यो काठमाडौँ बनाउनलाई दिएको भएदेखि मलाई जहाँसम्म लाग्छ त्यहीँ सीमित हुन्थे बालेन, त्यहाँबाट बाहिर आउँदैन थियो, फेरि पनि मेयरमै उठ्थे होला बिचरा। एउटा सिभिल इन्जिनियरको सोच काठमाडौँ महानगरपालिकाको मेयर पाउने कुरा ठुलो। बालेनमा पहिल्यै राजनीतिक महत्वाकांक्षा थियो भने ऊ सिभिल इन्जिनियरिङ किन पढ्न जान्थ्यो? ऊ त राजनीति शास्त्र लिएर पढ्थ्यो नि, सजिलो पनि हुन्थ्यो, खर्च पनि कम हुन्थ्यो। त्यत्रो पैसा लगाएर किन खर्च गरेर सिभिल इन्जिनियर हुन गएको भन्दा उसको राजनीतिमा आउने सोच थिएन। त्यसैले ऊ सिभिल इन्जिनियरिङ अथवा जागिरका लागि, पैसाका लागि, जागिर के भन्छ काम गर्न पाउने कुराका लागि, विदेशमा बिक्री हुने कुराका लागि जे उपयुक्त हुन्थ्यो त्यही चिजमा गयो। उसको बाबुआमाले त्यहीँ पठाए। तर उसले चाहिँ एउटा देशभक्त, यो देशप्रति निष्ठा भएको मान्छेले जब हेर्दै गयो, यहाँभित्रका विभेदहरू पनि हेऱ्यो, यहाँका चाहिँ नाङ्गो नाचहरू पनि हेर्दै गयो, हेर्दै गयो, हुनसक्छ ऊभित्र त्यो चिज पलायो। उसले तपाईँको चाहिँ के भन्छ यो विवाह पनि आफ्नो आफ्नो समुदायभन्दा बाहिर गएर चाहिँ पहाडे समुदायसँग गर्यो। यदि यो देशको कल्याण गर्ने हो र यो देशलाई अक्षुण्ण र सार्वभौम राख्ने हो भने त्यो महत्त्वपूर्ण कदम हो। किन यहाँ मधेसी र पहाडे भन्ने यो दुईटा चिजलाई जबसम्म हामी 10, 20, 25, 50 वर्ष लाग्ला, त्यो बेलासम्ममा चाहिँ हामीले यसलाई गर्न सकेनौँ भने त्यो विभेद सधैँभरि कायम रहेर आउँछ। हेर्नुहोस्, हामीभित्र चाहिँ त्यो एउटा एकै देशको नागरिक भन्ने सौहार्द्रता कायम रहँदैन। हेर्नुहोस्, मैले त जागिरमा पनि अनुभव गरेको छु, मधेसी हाकिम भयो भने मधेसी कम्युनिटीकै मान्छेहरूलाई बढी प्रायोरिटी दिन्थ्यो। अहिले पनि त्यो देखिन्छ। तपाईँ सोध्नुहोस्, जानुहोस्, मैले भोगेका कुराहरू तपाईँलाई म भन्दैछु। ती चिजहरूको निराकरणका लागि के जरुरी?
पहाडे भयो भने पहाडेलाई देला, त्यस्तै होइन, त्यो त्यस्तै होला।
त्यही त भनेको, त्यही भयो। त्यो भएको कारणले गर्दाखेरि मधेसी र पहाडे यो दुईटा समुदायमा क्रस हुन जरुरी छ। उनले त्यो पनि गरेका छन्। काफ्लेकी छोरी हुन्, मेरो त सगोत्री पनि हुन्, मेरा त एक हिसाबले ज्वाइँ पनि हुन्, स्वागे ज्वाइँ ज्वाइँ पनि हुन् है। तर ज्वाइँ हुन्, यो हुन्, त्यो हुन् भन्ने हिसाबले मैले बोल्ने होइन।
तपाईँलाई मन परेको चाहिँ के हो अहिले बालेनको? मैले मेरो प्रश्न चाहिँ
बालेनसँग जो निडर र निर्भीकता छ नि, त्यो मेरोभन्दा पनि माथि छ यार। मलाई हिजो म प्रधानमन्त्री भएँ भने के गर्छु होला भनेर, अब हुन त कहाँको कुरो होइन, तर पनि राति सुतेर ल ठिक छ एकछिनलाई आज मैले यसो यसो बोलेर आएँ, त्यो नायक फिल्मको जस्तो मलाई चाहिँ एक वर्षलाई बनाइदियो भने म के के गर्छु होला भनेर जुन कल्पना गर्थेँ नि, त्योभन्दा कामकै हिसाबले बालेन माथि छ आज।
फिल्मभन्दा पनि चर्को छ होइन, नायक फिल्मभन्दा चर्को छ अहिले बालेन शाहको काम।
त्यहाँतिर माथि माथि छ, माथि, धेरै माथि।
त्यही भनेर त यसरी चाहिँ अलिक ओभर स्पिड हुँदाखेरि एक्सिलेटर मात्र दबाउँदा ब्रेक ख्याल नगर्दाखेरि दुर्घटना पर्ला भन्ने कुरो चिन्ता व्यक्त गरिरहेछ नि त।
कहाँ ओभर स्पिड छ? सुन्नुहोस् न, ओभर स्पिड कहाँ छ? मैले अघि तपाईँलाई कतिवटा नाम गनाएँ, ती सबैलाई एकैचोटि पक्रेको छ। आज बल्ल विष्णु पौडेललाई पक्रेको छ।
होइन, भत्काउने, डोजर हान्ने, मान्छे थुन्ने, अराजकता मचाउनेतिर निर्माण गर्नु पर्यो नि नयाँ पुस्ताले त, सृजनशीलता देखाउनु पर्यो नि त।
विष्णु पौडेललाई त्यो त हान्छ। तपाईँ एकछिन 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 सुन्नुहोस् न। हामीले बिहे गरेर लिएर आउँदा कि बेहुली कस्ती हुन्छन्, कति सिँगारिएकी हुन्छन्, कति राम्री हुन्छन्, शरीर कसरी सुडौल भएको हुन्छ, कति परैबाट हेर्दाखेरि चाहिँ कति आकर्षक देखिन्छन्। तर आमा हुने बेला कि तिनै बेहुलीको अवस्था कस्तो हुन्छ बाबु, कस्तो हुन्छ? अनि त्यो यत्रो भुँडी लेखी भद्दा शरीरको रगतहरू चाहिँ त्यो जम्मै गएर बच्चामा प्रवेश गरेका कारणले गर्दाखेरि त्यो अनुहारै त्यस्तो भएको। अनि तिनलाई लिएर हस्पिटलको बेडमा लिएर गएर तिनले जुन प्रसव पीडाको अनुभव गर्छिन् नि, र त्यो प्रसव पीडाको अनुभव न तपाईँले गर्नुहुन्छ न मैले गर्छु, न सुत्केरी नभएका महिलाहरूले गर्न सक्छन्। त्यो कसले गर्न सक्छ भन्दा नर्मल डेलिभरीका लागि घरमै सुडेनीहरू राखेर घन्टौँसम्म त्यो पीडा बोध भएको महिलाको त्यो पीडा र त्यो पीडा पछाडि तल बच्चा रोएपछिको आनन्द, त्यो दुईटा चिज भनेको यो अहिलेको तपाईँले भनेको चिजमा पनि लागु हुन्छ बाबु।
ए
तपाईँ नभत्काइकन कुनै पनि नयाँ सिर्जना गर्न त पहिला भत्किनु पर्यो नि त। यो मेरो घर हो, यहाँ मैले त्यो 8 तले 10 तले घर बनाउनु पर्यो भने के म यत्तिकै यसलाई जुरुक्क उठाएर लिएर गएर माथि पहाडमा राख्न सक्छु त? अनि तोडफोड गर्दा त यो यस्तै त रहँदैन नि त। तोडफोड गर्दा त यी भित्ता फोड्नु पर्यो, तल भुइँ फोड्नु पर्यो। सिर्जना भनेको त्यो हो। त्यसैले हुन्छ, पीडा हुन्छ, नागरिकहरूले त्यो पीडालाई खप्नुपर्छ। जसरी एउटी सुत्केरी महिलाले मेरो चाहिँ रगत, मेरो पसिना, हामी बाबुआमाको चिजबाट चाहिँ हामीले आज एउटा सन्ततिको जन्म दिँदैछौँ भनेर खप्छन् नि, नयाँ निर्माणका लागि थप्नु। तर यिनीहरू त नयाँ नेपाल नयाँ नेपाल भने गरे के त भन्दा आफ्नैलाई गरेर नै वितृष्णा पैदा भएको हो। गरिदिएको भए त यिनीहरू पनि हाहाको पात्र त हुन्थ्यो नि त।
जस आजको मितिमा बालेनप्रति पूर्ण विश्वास, भरोसा, आशा 100% छ है तपाईँलाई।
100% छ, 100%। बालेनमाथि आँच आउने स्थिति भयो भने म 62 वर्षको भएँ, राजनीतिमा आउँदिनँ, कहीँ जान्न, स्वतन्त्र हुँ, स्वतन्त्रै भएर बस्छु। बालेनमाथि आँच आउने, चाहे उसको पार्टीबाट आउने स्थिति होस्, चाहे बाहिरबाट आउने स्थिति होस्, जहाँसुकैबाट आउने स्थिति होस्, बालेनका लागि सबभन्दा पहिला गएर गर्दन थाप्ने मान्छे कोही हुन्छ भने त्यो अर्जुन प्रसाई हुन्छ। बालेनलाई भेटेको पनि छैन, भेट्न जरुरी पनि छैन। उसको कामको मूल्याङ्कन गर्दै जान्छु। एक वर्ष पछाडि तपाईँ फेरि आउनुभयो भने उसका कमी कमजोरीहरूको बारेमा पनि भन्छु। तर आज जति समय उसले व्यतीत गरेको छ प्रधानमन्त्रीको रूपमा वा र तपाईँहरूले यो मिडियाबाजी गरेर चाहिँ यो हाम्रो सीमा चाहिँ भारतको सीमा हामीले मिचेका छौँ भन्नु, यो हटाउनुहोस्। बालेनले भन्न नजानेको हो। विशुद्ध रूपमा इमान्दार मान्छेले त्यहाँ आएर कसैले लेखेको नदिकन सिधा आएर बोल्दाखेरि उसले मिचेको भन्यो, तर होइन, भोग चलन हो र भोग चलन छ, पक्का छ,
जस तपाईँ मान्छेलाई साथ दिएपछि पनि गर्लम्मै अँगालो हाल्ने मान्छे क्या, यसो हेर्छु पहिला पहिलाको कुरामा पनि, अनि भित्तामा पुर्याउनु पऱ्यो भने पनि भित्तैमा पुग्नु पुर्याउने मान्छे क्या हाम्रो अर्जुन दाई।
त्यो गर्नुपर्छ। मैले यो पछिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि, नारायण काजी गृहमन्त्री भइसकेपछि मलाई धेरै ठुलो आश लागेको थियो प्रचण्ड, यिनले त अब त सिक्यो होला, अब त यिनकी छोरीले पनि कमाउनु कमाइ होला, यिनको चाहिँ धतुरे ज्वाइँले पनि त्यहाँ उता प्रदेश प्रदेशमा गएर पैसा उठाएर राम्रै कमाइसक्यो होला। अब यत्रा मान्छेहरूको रगत र पसिना टाउकामा बोकेर आएको मान्छे अब प्रधानमन्त्री भएको छ, तेस्रो पार्टीको मान्छे प्रधानमन्त्री भएको छ, के फरक पर्छ? हद्दबै प्रधानमन्त्रीबाट हटाउने त हुन् नि, ठोक्छ होला कानुन त सबै चाहिँ यो राज्यका संयन्त्रहरूलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर, हान ठोक भन्छ होला भने त कुरा त फेरि पछि त गृहमन्त्री नै नारायण काजी नै पनि के गर्ने यो अध्यक्ष खोइ के म आफै छक्क पर्छु भन्न थालेपछि अनि मैले फेरि विरोध सुरु गरेँ। भाइ
अनि लामिछानेले त त्याग देखाए नि होइन, अहिले तपाईँको केही गुनासो थियो, केही कुराहरू थियो रवि लामिछाने बालेनलाई प्रधानमन्त्री बनाए, अहिले पनि भनिरहेका छन् भोलि गडबड हुन थाल्यो, यदि मेरो खुट्टामा बोलायो भने बालेन धेरै पास गरिदिन्छु भनेका छन्, 5 वर्ष प्रधानमन्त्री हुने ग्यारेन्टी गरिदिएका छन्।
कुन कुरामा त्याग? कुन तपाईँलाई के लाग्छ?
रवि लामिछानेको महानतालाई एकचोटि सेल्युट गर्नुहोस्। अब
तपाईँलाई के लाग्छ म त्यति बुडबक, त्यति बुद्धि नभएको, त्यति स्वाट अर्जुन प्रसाई भन्ने लाग्छ?
लाग्दैन, त्यही भएर त सोधेको त। तपाईँ
बालेन र रविको एकीकरण र एकता नभएको भएदेखि अहिलेको यो जनमत, यो बहुमत प्राप्त हुन सक्थ्यो रवि लामिछानेलाई?
बालेनलाई पनि त हुँदैन थियो नि त,
रवि लामिछानेलाई त नि, रवि लामिछानेलाई आफ्नै त्यो स्वतन्त्र पार्टी मात्रै लिएर चुनावमा गएको भए त यी दल, पुराना दलका यी भेडियाहरू छन् नि, बुवासाहरू, यस्तो निचोरेर चाहिँ रविलाई यसरी निचोरेर रगत निचोरेर यसरी यसरी फाल्थ्यो होला। बालेनको क्रेज, म अस्ट्रेलियामा छु, म 20वटा टोलीको नाम बताइदिन सक्छु, त्यसको संयोजकको नाम बताइदिन सक्छु, पैसा उठाएर पठाएका छन् ती छोराछोरी त्यहाँ बसेर पढ्दै गरेका, काम गर्दै गरेका छोराछोरी यहाँका काङ्ग्रेसका, एमालेका ठुला ठुला नेताका छोराछोरी हुन् तिनीहरू। के कुरा गर्नुभएको तपाईँले?
बालेनको लागि पठाए उनीहरूले। तपाईँले बालेनले गर्दाखेरि आएको हो रासपाको दुई तिहाई अहिले।
बालेनको लागि पैसा पठाएका छन् तिनीहरू। हो, बालेन नभएको भएदेखि लो अहिले पनि दम्ब छ, यो दम्ब देखाउने हो, बालेनको विरुद्धमा दम्ब देखाउने हो भने यिनीहरूको हविगत के हुन्छ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
अनि बालेनको पनि मान्छे त देखियो त, त्यही राजु पाण्डे, त्यही केपी खनाल, त्यही सस्मित पोखरेल, त्यही सुनिल लम्साल,
फेरि तपाईँ मलाई किन कमाक्नु भएको? किन म त पद माग्न गइनँ भनेर, म सांसद उठिनँ भनेर,
खुट्टी देख्दै चाल पाइयो नि त।
म जस्ता लाखौँको सङ्ख्यामा बालेनको सपोर्टरहरू छ। तपाईँले के कुरा गरेको भाइ? के कुरा गर्नुभएको? तपाईँहरू अहिले पनि यो देश बिगार्न प्रयत्न गर्दै हुनुहुन्छ। हिजो थिए त डरलाग्दा डरलाग्दा केपीका पक्षमा मान्छेहरू, केपी बा जिन्दा अहिले पनि एउटी त्यो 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 बिचरा त्यो सागसब्जी बेचेर खाने जस्ती त्यो वाहियातमा त्यो कठैभरि त्यो त्यस्तो के भएको होला त्यो?
त्यही त उनीहरूको कुरा नगरौँ त। अनि तपाईँ रवि लामिछानेसँग चाहिँ किन रिसाइरह भने त्यो बच्चामा गरेको कट्टी अझैसम्म पनि याद राख्ने भनेको।
म कहाँ रिसाएको छु? म रिसाएको छैन। नै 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 फेरि सुन्नुहोस्, मैले रवि लामिछानेलाई आजको दिन पनि म शङ्काको हो, शङ्का मेरो मनमा शङ्का लाभ दुइटै चिजबाट राखेर हेर्छु, तर बालेनलाई हेर्दिनँ, फरक त्यति मात्रै हो। मैले अहिले रवि लामिछानेको विरोध गरे देख्नु भएको छ र? तर ऊ पनि बच्चा हो। जेल कुनै आन्दोलन भयो, केही भयो, एउटा नियमसङ्गत, कानुनसम्मत, संविधानसम्मत जेलमा बसेको चाहिँ कुनै एउटा कैदी त्यहाँ चाहिँ अराजक रूपमा गएर चाहिँ त्यहाँ जेल ब्रेक हुने अवस्था भयो भने हात हल्लाउँदै यस्तो यस्तो गर्दै चाहिँ निक्लिएर अहिले त्यसो गर्न दिन्छ बालेनले, गृहमन्त्रीले? त्यो अहिले त रविको हो नि, पाइन्छ त? पाइन्छ? मलाई मसँग
पाइँदैन, त्यो त उहाँले गर्नु भएन रहेछ नि त, बचाउनलाई निकालेको रहेछ नि त, त्यहीँको उसले, त्यहाँको जेलरले निकालेको रहेछ क्या त्यो दिन।
म एउटा चुनौती दिएर पठाइदिउँ तपाईँलाई। हिजो आज मात्रै तपाईँको यो देशमा कुनै न कुनै अस्थिरता सिर्जना हुँदैछ भनेर मैले पोहोरको जेठमा भनिदिएको हो। पुलिसहरूलाई पनि भनिदिएको छु, धेरै मान्छेलाई भनिदिएको छु। आवश्यक परेछ भने को कोलाई कुन कुन जिम्मेवार मान्छेलाई भनिदिएको छु, म भन्ने तपाईँलाई बताइदिन्छु। किनभने मलाई त्यसको नेतृत्व लिन र पैसा दिन आएका मान्छेहरू थिए यही ठाउँ, यही घरमा। म यहाँभन्दा बाहिर गएर कुरा गर्दिनँ कसैसँग। म यहीँ मेरो पैसाले कफी खुवाउँछु। 3 दिन अगाडि पनि यही टेबलमा मैले कफी सफी चिया सिया खुवाएर पठाएको छु। फेरि अस्थिरता सिर्जना गर्न खोज्दैछन्, अझै पनि अर्को एउटा सिर्जना हुन खोज्दैछ।
अझै पनि तपाईँलाई लाग्छ रवि लामिछानेले एकदमै बिचमा प्रधानमन्त्री हुने मोह, रहर, त्यो आकाङ्क्षा त्यो गर्दैनन् नि होइन?
त्यो हिम्मत राख्न सक्दैन।
त्यो चाहिँ हिम्मत नगरेर हो, रहर नगरेर, मन नलाएर होइन।
यदि रविले त्यस्तो परिस्थिति निर्माण गर्न खोज्यो भने नेपाली कङ्ग्रेसको गगन थापा समूह गएर बालेनसँग गएर मिल्छ,
त्यो अवस्थामा पनि बालेन प्रधानमन्त्रीमा कन्टिन्यू हुन्छन्।
नभए पनि मध्यावधिमा जान्छ। बालेनले फेरि 2/3 होइन 100% ल्याउनु बेर लाउँदैन। त्यस्तो स्थिति छ आज पनि।
कति क्रेज है, कसरी भएको क्या यत्रो धेरै क्रेज?
यो त कामले तपाईँ सुन्नु न, सुन्नु, यत्रा ठुला मान्छे के अरे पिएसओ छ अरे विष्णु पौडेलको, त्यत्रो चोटि मन्त्री भएको मान्छे अरे।
कामले भन्दा पनि भ्रमले पनि अलिअलि काम गर्यो कि
मैले त यो कम्युनिस्ट पार्टीमा मार्क्सवादभित्र यस्तो मान्छेको स्तरीकरण गरेको स्तर स्तर हुन्छ भनेर कहीँ सुनेको थिइनँ। किन विष्णु पौडेल चाहिँ त्यो माइक्रो चढेर आउन मिल्दैन, हुँदैन?
मिल्छ, तर अलि अपमानजनक ढङ्गले भयो नि त।
के अपमान?
उनी आफै आउँछु भनिरहेको थिए त भोलिपल्ट, आफ्नो पैसाले प्लेन चढेर काठमाडौँ आउँछु भन्दाखेरि
अपराध। सुन्नुहोस् न, सुन्नुहोस्, यत्तेरिका मेरो कुरा सुन्नुहोस् न भाइ, धेरै धेरै चुदुर बुदुर चुदुर बुदुर नगर्नुहोस् न। अपमान हुने हो भने यिनीहरूले कानुनमा किन नलेखेको त? यो स्तरको मान्छेलाई पक्रिनु परे पनि हेलिकप्टर चार्टर गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो यिनीहरूले लेखेको भए हुन्थ्यो नि त कानुनमा। यिनीहरूको त बहुमत थियो त हिजो, किन नगरे? किन नगरे भन्नु नि त, किन नगरे त? कानुनमा त त्यो छैन, सबै कानुनमा त सबै बराबर भनेको छ। बराबर हो भने विष्णु पौडेल र एउटा आम सर्वसाधारणमा के फरक हुन्छ? के फरक हुन्छ? पुलिसले जहाजमा ल्याउन चाहिँ ऊ त्यत्रो मान्छेलाई जहाजमा ल्याउन उसले चाहेन, लिएर आयो, के फरक पर्यो? त्यसले गर्दाखेरि भाइ यस्ता यस्ता मान्छे ठुलो सानो भन्ने हुँदैन, कोही पनि हुँदैन ठुलो सानो। मान्छे भनेको एउटै हो। अझ हामी नागरिक ठुला हौँ, हामीलाई सेवा गर्छु भनेर गएका डाँका हामीभन्दा ठुला हुन्छन्? के भनेर गएका छन्? के भनेर गएका? लु मलाई भन्नुहोस् न, के भनेर गएका छन्?
काम गर्छु भनेर गएका छन्।
तिमीहरूको सेवा गर्छु भनेर गएको होइन, मलाई भोट दिनुहोस् तपाईँहरूको सेवा गर्छु भनेर गएको हो कि होइन? अनि त्यहाँ पुगेपछि चाहिँ त्यो ठुलो मान्छे हुन्छ? यस्तो विचित्र प्रणाली, यस्तो विचित्र संस्कार, यस्तो विचित्र कुराहरू तपाईँहरू किन गर्नुहुन्छ? सुसूचित गर्नुहोस् नागरिकलाई।
प्रतिशोध साधेको रे अहिले विष्णु पौडेललाई समातेर।
त प्रतिशोध, ए भगवान, प्रतिशोध साधेको हो भने अदालत जीवित छ त। अदालत राजाका शासनकालमा पनि त्यो के अरे एउटा विश्वकान्त मैनालीले हामी जस्ता विद्यार्थी पकडा पर्ने बित्तिकै 2-3 दिनमै छुटाइदिन्थे। अहिले त यिनीहरूले नियुक्ति गरेका चाहिँ सबै न्यायाधीशहरू छन् हौ।
त्यही त अस्ति नै रविलाई पनि मध्यरातमा उठाएर लग्यो अरे, अनि त्यही भएर बदला लिएको हो त, उस्तै हिसाब किताब गरेको हो।
हे भगवान,
रविलाई पनि रातारात गाडीमा लग्यो नि त, राति मध्यरात उठाएर।
अपराधीलाई सुन्नुहोस्, अपराधीलाई कानुन त पक्रिनलाई राति पनि हुँदैन, दिउँसो पनि हुँदैन। रविलाई राति पक्रेको पनि सही हो, त्यसलाई गलत भन्न मिल्दैन। अपराधी पक्रिने भनेको रात बिरात दिन जङ्गल खोला, अब नुहाउँदा नुहाउँदै खोलामा कट्टुसहित किन पक्रिस्? नुहाउँदै थियो कट्टुमा लाएर त्यो अपराधीलाई पक्रिनलाई जो कुनै ठाउँ त्यस्तो त्यो हुँदैन, लेखेको छैन। अब बहुमत ल्याएर लेख्ने, केपी ओलीलाई समात्नु परेको अवस्थामा यो यति दिन अगाडि भन्ने सबै गर्ने, त्यस्तो कानुनमै लेखिदिए भइहाल्यो नि, त्यो पर्दै पर्दैन।
तर जसरी फुत्तो फुत्तो समाइरहेको छ नि मान्छे चाहिँ, यो के हो?
समात्छ, समात्नै पर्छ।
अझैसम्म चाहिँ मान्छे
यो
आर्जु राणा फरार, शेरबहादुर देउवाको हालत हेर्नु न अहिले, सम्झिनु न शेरबहादुर देउवा र आर्जुको हालत, बिचरा
कतिसम्म सुन्नुहोस् न, सुन्नु, अब त्यो अस्ति ट्याक्सी चढेको देखाउँदै थिएँ त, त्यो विदेशमा पैसा थन्क्याउँदैछन्, त्यो
आउँछन् होला शेरबहादुरहरू यहाँ
आउनु आएर उनीहरूको यहाँ अब कल्याण हुँदैन।
एयरपोर्टबाटै झ्यापो।
झ्याप मात्रै होइन उनीहरूको, मलाई लाग्छ देउवा त अब बिचरा त्यो जेलमा के खप्न सक्ला,
अनि इमेल लेखिरहेछन् कि खुरुखुरु, हामीलाई भागो भने भागेकै छैन, हामी यहाँ कामको लागि छौँ भनिरहेछन्।
के गर्न भाग्नु, पुर भाग 100% यत्तिकै तपाईँको यही इन्टरभ्यूमा मैले चाहिँ नारायण काजी हुँदाखेरि मैले भनेको छु, तपाईँको भोलिपल्ट मनोज केसीले बयान लिन चाहिँ आर्जुलाई बोलाउने सन्दर्भमा राति यो के अरे बालुवाटार प्रचण्डकामा चाहिँ
भागेकै हो त शेरबहादुरहरू? आउने भनेका छन् त कहिलेतिर? घरै रेकी गरेको भन्नुभयो होइन तपाईँले त्यो बेलामा, त्यो रवि गृहमन्त्री हुँदाखेरि कि को को हुँदाखेरि होइन, नारायण काजी हुँदाखेरि हो, आर्जुलाई पक्राउ गर्ने तयारी थियो त्यतिखेर।
कसले, रवि होइन नारायण काजी हुँदा हो त नि, हो त्यो प्रचण्ड कहाँ गएर शेरबहादुर र शेरबहादुरको बुढी राति 11, पूर्णबहादुर खड्का पनि थिए त्यहाँ। अनि नारायण काजी गृहमन्त्रीलाई बोलायो प्रचण्डले राति 11 बजे। गृहमन्त्री गए, जाँदाखेरि बुरुक उफ्रिँदै थिइन् अरे, म बस्छु नि यो देशमा, भोलि यो चाहिँ के अरे यो समर्थन फिर्ता लिने हो, यो दिन यो हुँदैन भनेर बुरुक बुरुक उफ्रिँदै थिए। शेरबहादुरजी बस्नुहुन्छ भने बस्नुहुन्छ, मलाई मतलब छैन, म भोलि हिँड्ने हो। अनि ती मान्छे फर्केर आउँछिन्।
तर पहिला पहिला सुन अनि थुन भन्ने कुरा पनि गर्छन् नि त। च्यापो समाइदियो, 8-10 दिन थुन्छ, अदालतबाट निस्किन्छ, सक्यो अनि कुरा, अनि चिथोर्दै हिँड्ने जम्मैतिर।
कस्तो कुरा गर्नुहुन्छ यार?
निष्कर्षमा पुर्याउनु पऱ्यो नि त, कसैले गल्ती गरेको छ भने थुन, सजाय गर, सबै कुरा गर, तर स्टन्ट गर्ने त यसरी समातेर भन्ने एउटा प्रश्न छ के
त सुन न, यो होइन, एक मिनट एक मिनट, देश केले चल्छ?
कानुनले।
विधिले। विधिले त्यो मिल्दैन भने गए भो नि त भनेको क्या मैले। विधिले मिल्छ भने हिजो गरेको उनीहरूले गरेको कुराहरूलाई प्रतिशोध लिन्छ सरकारले, म भए पनि लिन्छु, अर्को भए पनि लिन्छ, त्यसमा डराउनु हुँदैन। केपी ओलीले हिजो रवि लामिछानेलाई प्रतिशोध साधेको थियो भने आज त्यसको बदला लिए, के फरक पर्यो त?
ए हो, त्यसो भन्नु पर्यो नि त कि त प्रतिशोधै हो, बदला लिएकै हो, लिन्छ, लिन पाउनुपर्छ भन्न पाइयो बरु।
त अरू उनीहरूले कसो नै सुन्नु न, मैले बोलेको छु तपाईँकोमा, आज अख्तियारबाट आफ्ना मान्छेलाई बचाएर लाँदैछ, छोडिदेऊ, पुराना के अरे अरू अरू पार्टीकोलाई ल्याउँदैछ केपी ओलीले। ए भाइ, भोलि तिमी सत्तामा आएपछि उसका ल्याउ न, यो त हो संसारको नियम हो। अहिले भारतमा हेर्नु न, मोदी त्यति पपुलर छ र पनि अर्को पार्टीबाट चाहिँ आएका जतिसुकै भ्रष्ट मान्छेहरूलाई पनि जोगाइदिने काम गरिरहेछ, छ कि छैन भन्नुहोस् त? त्यो त राजनीति हो, सत्तामा त्यो खेल हुन्छ, स्वाभाविक हो। बदलै लियो भने पनि त लियो, प्रतिशोध भनेको के? पहिला कसैले गरेको थियो त्यसको प्रतिशोध लियो, त्यही होइन त?
प्रतिशोध पहिला गरेको थियो, बदला
हिजो रविलाई पक्रिँदाखेरि विष्णु पौडेलले ह त्यसरी पक्रिनु हुँदैन थियो भनेको थियो र? हिजो विष्णु पौडेलले त्यसो भनेको भए रविले पनि अहिले त्यो मलाई त्यसरी पक्रिँदा विरोध गरेको त्यो मान्छेले शान्त रूपमा लिएर आयो यार, त्यसलाई त्यसो नगर भन्थ्यो होला नि त। तिमीले जुन गोरेटो बनायौ त्यसैलाई अलिअलि ठुलो ठुलो बनाउँदै गएको त हो नि बालेनले, रविले। के नयाँ बाटो बनाएको छ र भनिया?
जसको शक्ति उसको भक्ति भन्थे राजनीतिमा, यो हुन्छ यस्तो होइन, सक्नेले गर्छ।
हिजो तिम्रो नजिकको मान्छे त्यो सपना प्रधान मल्ल भन्ने पहिला सांसद बनायो, त्यस पछाडि एमालेको तर्फबाट सांसद बनायो, त्यस पछाडि न्यायाधीश बनायो, हो। उसलाई प्रधान न्यायाधीश बनाउनको लागि तिमीले बाटो बनाएर लगेका थियौ। तर यिनीहरूले के गरेका थिए भन्दाखेरि एउटा मात्रै त्यो जो सिनियर हो त्यो मात्रै हुन्छ भनौँ भने त त्यो सिनियरले त यिनीहरूलाई नगर्ने भयो नि त, गन्छ गन्दैन नि। तिनजना सिफारिस गर्ने, अनि अब ती तिनजनालाई लडाएर पैसा हुन्छ कि त्यो के अरे ल्याप्चे हुन्छ कि भोलिका दिनका लागि के के हुन्छ कि त्यो सबै गराउने प्रचलन यिनीहरूले निर्माण गरेको थियो। यिनीहरूले गरेको चिजबाट चाहिँ बालेनले अहिले त्यो सिनियरहरूलाई हटाएर अहिलेको प्रधान न्यायाधीश बनाइदियो। बालेनले नियम चेन्ज गरे हो? मलाई जवाब दिनु हो।
बालेनले नियम चेन्ज गरेको होइन, उनीहरूकै नियममा
अलिकति फराकिलो ढङ्गले सोचिदियो नि, महान मान्छे हो कि बालेन। तपाईँहरू यसलाई चाहिँ गलत अर्थ लगाउनुहुन्छ क्या, सिनियरलाई बनाएन। विश्व पोखरेल सिनियर थियो, त्यही सपना प्रधान मल्लहरूको चाहिँ त्यो त्यहाँ गएर 15-16 महिना कान्छो धीरज प्रतापलाई आइजिपी बनाएको होइन, त्यहीँबाट चाहिँ हो ठिक हो यो केही फरक पर्दैन भने होइन, हो कि होइन?
यस्तो चल्छ त्यसो होइन, सक्नेले गर्ने रहेछ, त्यसरी बुझौँ न अहिले है।
शासन सत्तामा बिचरा यसले त केही गरेकै छैन भनेको।
सुरु गर्दैछन् भर्खर, सुरुमै आतङ्क छ यस्तो, थर्क मान्छन् सबै।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, यो मामलामा सबभन्दा खतरनाक भनेको केपी ओली। केपी ओलीले त अहिले मन्त्रालयमा भएका सचिवहरूलाई लगभग लगभग तँलाई यहाँ, तँलाई यहाँ, यो यस पछाडि यहाँ, यस पछाडि यहाँ, यस पछाडि यहाँ, तै सबै सचिवहरू केपीको छत्रछायामा यसरी बस्नलाई चाहिँ पुरा लालायित भएर बस्थे, अहिले पनि छन् बिचराहरू।
अब बालेनले पनि त्यही त गर्ने होइन। अब सल्लाहकार प्रत्येक मन्त्रालयमा 9 जनाको सल्लाहकार ल्याउने निर्णय गरिसक्यो। अब सरकारले
अब सुन्नु न, ठिक हो, जतिजना ल्याऊ, तिम्रो सचिवालय खारेज सारेज गर, तलब सलब नदेऊ, सुन
तलब दिने सचिव सरहको त 3 जना, अब
हो ल्याऊ, देश विकास हुन्छ भने केही फरक पर्दैन, उन्नति हुन्छ भने केही फरक पर्दैन। हामी जस्तालाई भोलिन्टियरमा खटाउँछौ भने खटाउ। मलाई बालेनले बिना पैसाको तपाईँ 10 बजेदेखि 5 बजेसम्म मेरो अफिसमा आएर यी को कोलाई के के तपाईँले जानेका कुरा सिकाउनुहोस् भन्छ भने एक कप चिया पनि उल्टै चिया खुवाउँछु म प्रधानमन्त्रीलाई, मेरो त्यो हैसियत छ खुवाउने। ट्याक्स तिरेका पैसाकै आधारमा म त्यहाँ चाहिँ नास्ता पानी पनि गराइदिन्छु, म सिकाउँछु भने यिनीहरूले कसरी फटाइ गर्छन्, कहाँ कहाँ फटाइ गर्छन्, कसरी गर्छन्, यो टिप्पणीहरू कसरी उठाउँछन्, त्यसमा कसरी चाहिँ लबिङ हुन्छ, अब यो असार मसान्तमा विकास अड्डाबाट पैसा कसरी आउँछ, म खान्न भन्दा भन्दै पनि यी मन्त्रीहरू अहिलेका मन्त्रीले खाँदैनन्, खान्छन्, ती सबै सूचनाहरू दिन्छु म।
ए खान्छन् है यिनीहरूले पनि,
नखाए कहाँ जान्छ त त्यो पैसा? मलाई भन्नु न, पैसा त तल सबै त्यसरी उठाएको हुन्छ।
बाध्य छन् खानलाई, खान्न भन्दा पनि नखाइ सुखाइ छैन।
खान्छन्, नखाने हो भने मलाई मेरोमा परो यति भनेर मलाई यति पैसा आयो, यो असार मसान्तमा मलाई आएको पैसा यति हो, यो पैसा म यहाँ दिन्छु भनेर मन्त्रीले घोषणा गर्नु पर्यो नि त। अब होइन मलाई दिँदै दिएन डिजीले, के अरे सिँचाइ विभागको डिजीले दिएन, सडक विभागको डिजीले दिएन भनेर मन्त्रीले भन्छ भने म फेरि त्यो मन्त्रीले खाने पैसा त्यो तलको कर्मचारी खरदार मुखियामा फर्केर जानुपर्छ भनेर फेरि विद्रोह गर्छु।
त्यही त अब अहिलेका मन्त्रीले खाँदैनन् भनेर तल्लोले खाइदिएला भन्ने पिर के फेरि अर्को खाँदैन।
खाँदैन, खाँदैन, पाउँदै पाउँदैन, लादी फर्काइहाल्छन्।
ए
अहिले भ्रष्टाचारमा पक्रिन सबभन्दा सजिलो भनेकै इन्जिनियर ओभरसेयरहरूलाई हो।
ओके, अब अन्तिममा अस्ति रासोपाको महाधिवेशन हजुरले हेर्नुभयो, गगन थापाले बवाल बोले है त्यहाँ गएर,
के बवाल बोले
बवाल बोले त अस्ति गगन थापाले, उनकै छ चर्चा इलाका तेरो धमाका मेरो गगन थापाको सबैको सुन्नुभयो नि, तपाईँले सुन्नुभयो साँच्ची?
जस्तो पहिला सबै सुने, भन्नु न त के धमाका।
त्यही त कुन चाहिँले बोलेको राम्रो लाग्यो? पहिले चर्चा त गगनको सुने मैले बजारतिर, त्यही छ अहिले सञ्जालतिर,
फेरि गगनले देशको बारेमा के बोले भन्नु न, के
बोलेनन् र देशको बारेमा त्यत्रो। त्यही त तपाईँले सुन्नुभयो, तपाईँ त एउटा राम्रो भाषण कला पनि भएको मान्छे हो, भाषणको विश्लेषण गर्ने मान्छे हो नि त तपाईँ,
तिमीहरू नि, तिमीहरू कि भाइ, तिमीहरू त्यो बाहिर बजारमा के के सुन्छौ? अनि यार गगनले देशको बारेमा बोलेन, उसले आफ्नो पार्टीको बारेमा बोल्यो, एउटा सभापतिको हैसियतले उसले जे भन्नुपर्ने थियो त्यो कुरामा बोल्यो
एउटा जिम्मेवार प्रतिपक्षी नेताको जस्तो बोलेनन्, कस्तो बोले?
होइन। उनले जे बोल्नु पर्थ्यो त्यो सभामा गएर जे बोल्नु पर्थ्यो त्यही कुरा बोल्यो। जस्तो तिमीहरू मेरा प्रतिस्पर्धी हौ तर दुश्मन होइनौ।
एउटा पोइन्ट त्यो थियो,
सुन्नुहोस्, त्यो उनको अर्थ भनेको हिजोको दिन उनले रविप्रति जे धारणाहरू बनाएका थिए नि है, अब त्यति बेला रविसँग त मैले बसेर गगनको बारेमा पनि धेरै लामो चर्चा गरेको। त्यति बेला पनि गगन र रविको विषयमा के कुरा भएको थियो यिनीहरूको, मभन्दा पहिला रवि र गगनको के कुरा भएको थियो भने गगनले यदि पार्टीभित्र विद्रोह गरेर प्रधानमन्त्रीको उम्मेदवार आजै चुनाव लड्नका लागि अहिले चुनाव लड्दा लड्दै यदि मैले पाइनँ भने म विद्रोह गर्छु भनेर यदि चुनाव लड्ने गगनले लड्ने हो भने म सपोर्ट गर्छु, पुरै पूर्ण रूपमा सपोर्ट गर्छु, त्यसमा दायाँ बायाँको कुरै छैन भनेर रविले भनेको थियो।
त्यो बेलामा भन्न चाहिँ भनेको थियो है, भने पार्टी खोल्नुभन्दा पहिलाका कुरा होइन त यो,
अब पहिलाको कुरा, रवि त्यति बेला त्यो भर्खर भर्खर त्यो पार्टी स्थापना गरेको थियो कार्यालय, त्यहाँ बसेर भित्र लेख्दै थिए, एक्लै थिए। म गएर कुरा गर्दाखेरिको पहिलो भेटको कुरा हो यो। अनि दोस्रो तेस्रो चौथो भेट त मेरो यही कोठामा भयो, तर पहिलो भेट म आफै गएको हो, त्यहाँ लेख्दै थिए उनी। मलाई पनि अब जिज्ञासा थियो उनीप्रति होइन, एउटा चर्चित मान्छे, यो नेपालमा एउटा वैकल्पिक शक्ति आओस् भनेर मैले पनि धेरै ठुलो कसरत गरेको हो होइन। अब तर अब नसकिराखेको, अब मेरो उमेरले पनि होला, अब धेरै विभिन्न कारणले मैले नसकिराखेको अवस्थामा एउटा यो मान्छे आयो, बोल्ने सक्ने ताकत भएको मान्छे छ, के रहेछ त भनेर जाँदाखेरि उनले लेख्दै थिए, त्यहाँ धेरै कुराहरू लेख्दै थिए र त्यही विषयमा कुराकानी गर्दाखेरि म चुनाव यो 4 नम्बरबाट लड्छु भन्दै गर्दा उनले के भनेको थिए भने मलाई यस्तो यस्तो कुरा गगनसँग मेरो भएको हो, तर गगनले मलाई यो विषयमा स्पष्ट जवाब दिएन, त्यो चाहिँ म अहिले भनेर जान सक्दिनँ, म यदि त्यसरी गएँ भने मलाई चुनाव हराउँछन्, तर लाइन त्यही हो भन्ने हिसाबले कुरा चाहिँ गरेको छ। त्यस्तो परिस्थिति भयो भने पार्टी फुटाएर भए पनि हामी एउटै पार्टी निर्माण गर्न सक्छौँ भन्ने सम्मका कुराहरू पनि भएका छन्। तर गगनले यो कुराको जति मितिसम्ममा जवाफ दिनुपर्थ्यो त्यो जवाफ नदिएको हुनाले अर्जुनजी तपाईँ उम्मेदवार हुनुहोस्
भनेर खुद रवि लामिछानेको मुखले तपाईँलाई भनेको नि त्यो बेलामा।
भनेको पनि हो। र पछि
गगन थापासँग मिलेर तपाईँलाई धोका दिएको पनि हो नि रविले त्यो बेला,
त्यसलाई धोका भन्नु हुँदैन, त्यो त राजनीतिमा उनीहरूलाई मभन्दा बढी जहाँ फाइदा हुन्थ्यो त्यहाँ गए भन्नुपर्छ।
धोका होइन घात गरे हो नि तपाईँलाई त।
म त्यो मान्दै मान्दिनँ, मलाई के फरक, मैले गएको भए अहिले पनि निक्लिएर त्यो हेर्नुहोस् त फेरि आगो, मेरो घर पनि आगो लाउँथेँ। ठिक छ भाइ, एकदम ठिक छ। गगन थापाको घर आगो लाग्यो होइन, आगो लाग्यो नि होइन, बुढा भएको
तपाईँ त रासोपाको तर्फबाट सांसद हुन्थ्यो नि, तपाईँ त आगो लाउने मान्छे हुन्थ्यो नि, कहाँ तपाईँको घर आगो लाउँछ?
छि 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 छि।
जल्यो कसैको?
अनि म रासोपाको तर्फबाट त्यहाँ चुनाव लड्थेँ।
उसको समर्थन हुन्थ्यो नि त तपाईँलाई यहाँ।
फेरि अब लु यो सुन्नुहोस्, तर त्यो कुरामा पछि म जब रासोपाको चुनाव चिन्ह लिएर लड्न मैले इन्कार गरेँ नि, इन्कार गरिसकेपछि त गगन थापा बाध्य भएर गएर रविसँग चाहिँ ल म विद्रोह गर्छु, म पक्का उठ्छु भनेर सहमति गरेर अनि म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर संसदीय दलमा गएर चाहिँ 30-35 जना कति भोट पाए, तर गरेका त हुन् नि त।
त्यो पुरानो कुरा जे होस्।
त्यो फेरि त त्यसमा फर्केर जितेका हुन् नि त गगन थापाले।
त्यसो सबभन्दा राम्रो कसले बोल्यो अस्ति त्यहाँ हजुरले यसो हेर्दाखेरि? तपाईँ त निर्णायक पनि हो त वक्तित्व कलाको, त्यो भएर सोधेँ के।
सबैले सुन्नु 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 सुन्नु, सबभन्दा घिनलाग्दो कसले बोलो भन्नुहोस्?
ल भन्नु।
लिङ्देनले, राजेन्द्र लिङ्देनले सबभन्दा घिनलाग्दो। त्यो राजेन्द्र लिङ्देन राजावादी हो अरे क्या, राजेन्द्र लिङ्देन। त्यो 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 राजा राजा भन्छ, हिन्दू हिन्दू भन्छ, चट्ट भोट जितेर आउँछन् यहाँ 2 4 10 जना। हामी जस्ताले चाहिँ ए हो कि त, ए साँच्चै पो हो कि क्या हो, गर्छन् क्या हो केटाहरूले भनेर हामी जस्ताले उइ उइ गरिदिन्छौँ, उचालिदिन्छौँ। झापामै गएर भद्रपुरमा मैले त्यत्रो त्यत्रो भाइरल बनाइदिएँ उसैलाई होइन। पत्रक पुत्रक्क भोट ल्याएर चाहिँ 12, 15, 16 कति भएको थियो नि। अब यता चाहिँ मालाउने मन्त्रालय यसो खित्रिक खित्रिक हल्लिएको दिएको भने प्रचण्ड होस् कि अर्को होस् कि जोसुकै होस्, गयो मन्त्री भइहाल्यो। ती राजाका एजेन्डा सेजेन्डा सबै चिलिम गए, केही पनि हुँदैन।
उसले त बालेनलाई सुर्किसके त, बालेनजी राप्रपाले होइन बालेनले राजा ल्याउँछ भनेर भोट हालेको छ घन्टीमा भनेर भन्ने नि त अस्ति त।
हामीले हाल भनेर हालेको। लिङ्देनले त के भनेको छ, लिङ्देनको बोली त्यसैले त सबभन्दा घिनलाग्दो लाजमर्दो भने। सुन्नु के भने, त्यो सामाजिक सञ्जालमा म विदेशै भए पनि हेर्थेँ, सबभन्दा बढीको त्यो सामाजिक सञ्जालको प्रधानमन्त्री को हो थाहा छ? लिङ्देन, राजेन्द्र लिङ्देन प्रधानमन्त्री भनेर प्रस्तुत गरिरहेका थिए धेरैजनाले। त्यो पैसा त खन्याउनु खन्याएर दुनियाँ त्यो के के गरेका थिए, तर म हरेकमा लेखिरहेको थिएँ राजेन्द्र लिङ्देन मुख मिठ्याउँदै गएर। अब फेरि बरु एउटा माइको किनेर झापाबाट धरानका लागि ड्राइभर चाहिँ असली हुन्छ भन्दै थिएँ म, किनभने मलाई थाहा थियो यिनीहरूको नियत।
अनि उसले त एकदम राम्रो बोल्यो भनेर राजाबादीहरूले बोली लेखेर छ, त्यही बोले वा बालेनको मञ्चमा गएर बालेनलाई नै त्यस्तो भन्थे राजा ल्याउनु पर्ने।
कहिले के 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 बालेनले राजाको बारेमा सोच्नुपर्छ, त्यो हामी भन्छौँ। यो देशको अखण्डता, यो देशको सार्वभौमिकता, यो देशको चाहिँ अस्तित्व सदाका लागि रहनुपर्छ भन्ने बालेनलाई लाग्छ भने राजाको बारेमा बालेनले सोच्नुपर्छ, त्यसमा शङ्का। तर लिङ्देनलाई लाज हुँदैन, राजा वक्तव्य निकाल्छन् यो चुनावमा नजाऊ। अझ तपाईँलाई आज अर्को महत्त्वपूर्ण कुरा खोलिदिउँ।
खोलिदिन्न।
चुनावको 12-15 दिन अगाडिसम्म केपी के भन्दै थिए? चुनावमा एमाले जाँदैन हो। यिनीहरूको जुममा भारतीय त्यो प्रधानमन्त्री मोदीको सुरक्षा सल्लाहकार के अजित डोभाल, गगन थापा, केपी ओली, लिङ्देन, यिनीहरू जुममा यिनीहरूले के अरे मिटिङ गरेका छन् चुनावभन्दा अगाडि, चुनावमा जाने कि नजाने भन्ने सन्दर्भमा।
अजित डोभाल
त्यति बेला भारतमा पनि वैचारिक मतभेद थियो अरे कि आरएसएस जानु कि नजाने, उता ऊ जाने कि नजाने, यो जाने कि नजाने, त्यस्तो यिनीहरूभित्र मतभेद थियो। भारतलाई आज पनि के लागिरहेछ भने यो अमेरिकनहरू अब नेपालमा हाबी हुने परिस्थिति निर्माण भयो, जो मेरा लागि खतरनाक छ। बोलौँ कहूँ तो माँ मर जाई, ना कहूँ तो बाप्ने कुत्ता खाई भन्ने थाहा छ तपाईँलाई? थाहा छ?
सुनेको।
सुनेको के हो त्यो भनेको? बाउले कुकुरको मासु खायो, गाउँलेहरूले सुनाइदिए आमालाई, हाम्रो बाले त कुकुरको मासु खायो नि, के ए तेरा लोग्नेले त कुकुरको मासु खायो नि भनेर सुनाइदिए। छोरो सँगै थियो। अब छोरालाई आएर चाहिँ आमाले सोधी, एन बाबु हो तेरो बाबुले कुकुरको मासु खाएको हो भनेर सोधे। अब छोरो कस्तो आपतमा पर्यो, भनौँ त्यो खाएको हो भने म मर्छु भन्छ आमा, भनौँ आमा मर्छ, नभनौँ बाउले त कुकुरको मासु त खाएकै हो। त्यसैले त्यो तराईमा चाहिँ एउटा प्रसिद्ध छ कि कहौँ त माँ मर जाए, नकहौँ त बापले कुत्ता खाए। यहाँको अहिले भारतको स्थिति भनेको त्यही हो। 3 दिन अगाडि पनि मसँग यहाँ भारतीय कोही रक्षा मन्त्रालयको मान्छे हुँ भनेर यहाँ धेरै बेर मसँग मन्थन गरेर गए होइन। उनीहरू अझ यहाँ त यो देशलाई अझै तरल बनाउन कि अझ यो के गर्ने, यो सरकारलाई आफ्नो ग्रिपमा लिन कसरी सकिन्छ कोसिस गर्दैछन् क्या। यिनीहरूलाई पनि भालुको काउचो भयो यो देश, भालुको कनपट छोडौँ।
रासोपाको महाधिवेशन यसै पनि चासोको चर्चाको विषय भयो होइन। अब त्यहाँ कसले के बोल्यो भन्ने चर्चा भन्दा पनि जुन डकुमेन्ट आयो नि त्यसमा चाहिँ अलिकति तपाईँको राय लिएर म बिदा हुन्छु। रवि लामिछानेले ल्याएको कुरामा रासोपाको लाइन प्रष्ट, अब प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, प्रदेशसभा खारेज, स्थानीय तहको सङ्ख्या घटाउने, मूलभूत रूपमा यो विषय त्यहाँनिर आएको छ। अरू अरू कुरा पनि छन् तर बढी बढी दूरगामी प्रभाव पार्न सक्ने विषयहरू यो हो। यही कुरा त हिजो माओवादीले पनि भन्थ्यो, अनि यहाँ अहिले चर्चा सुरु भयो, निलो माओवादी हो कि क्या हो यो घन्टी। हिजो प्रचण्डले रातो क्रान्तिबाट गर्न नसकेको यो कुरा निलो क्रान्तिबाट हुन लाग्यो देशमा। मान्छे फेरि ल्यायो, के कुरा हो यो, अथवा के राम्रो कुरा हो यो बताउनु त। यो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, प्रचण्ड बाबुरामको एजेन्डा होइन यो।
यो एकछिन एकछिन एकछिन, कसले के एजेन्डा हिजोका दिनमा ल्यायो भन्दा पनि यी एजेन्डाहरू भोलि मुलुकमा लागू भयो भने यसका परिणामहरू के हुन्छन् त्यो महत्त्वपूर्ण हुन्छ।
ओ त्यो हो, त्यो सोधेको मैले हजुरलाई
बाबुरामले के ल्यायो? बाबुरामले त धेरै ल्यायो त, के अरे प्रचण्डले, केपी ओलीले, माधव नेपालले, फलानाले, चिलानाले चाहिँ माथि बुढी गण्डकीमा यति अरब रुपियाँ खाए बोलेको होइन त्यो मान्छे, हो कि होइन?
बोलेको।
अनि अस्ति
अस्ति पनि त्यहाँ गएर चाहिँ दिँदै थियो उपदेश।
त्यही यस्ता भतुवाको कुरा मलाई अलिक नगर्दै राम्रो क्या। मान्छेले त एकपटक बोलिसकेपछि त्यो जस्तो मैले अहिले यहाँ बोलेको छु नि, हरेक कुरा पुष्टि गर्न सक्छु म, हरेक। मलाई कसैले च्यालेन्ज गरेर म तैँले बोलेका यी कुराहरू पुष्टि गर भनेर आउँछ भने म पुष्टि गरेर देखाइदिन्छु।
ल ठिक छ, अब यो यसको प्रभाव के हुन्छ?
त्यसैले मान्छेले बोल्ने भनेको मान्छेको शरीर दुई ठाउँबाट आवाज आउँछ। यदि यो मुखले बोलेको कुराको दम हुँदैन, ताकत हुँदैन, शक्ति हुँदैन, सत्य हुँदैन, निष्ठा हुँदैन भने तल र माथिबाट बोलेको आवाजको के फरक हुन्छ? एउटै त हो नि त्यो। त्यसो भए त्यसैले म त्यसमा जाँदिनँ। प्रचण्डले के भन्यो, बाबुरामले के भन्यो, फलानाले के भन्यो, चिलानाले के भन्यो, यसले के भन्यो, त्यो मेरो सरकारको विषय होइन।
अब रासोपाले ल्याएको यो कुरामा जाउँ हामी।
अब सुन्नु नि त, भन्दैछु त, रासोपाले लिएर आएका विषयहरूमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख अलि मेरो रिजर्भेसन, त्यसको लागि डिस्कसन आवश्यक हुन्छ हाम्रो जस्तो मुलुकका लागि, होइन?
किन जस्तो कतिले के हुन्छ त्यो हुँदाखेरि चाहिँ त्यो मानौ बालेन शाह प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त अझ शक्तिशाली होलान्, अझ मजाले काम गर्न सक्लान्। अहिले संसदमा आएन भनेर ल्याङ हानिरहेछन्, त्यो पनि गर्न नपर्ला उनलाई।
मैले तपाईँलाई के भनेको छु, आजको दिन म बालेनलाई 100मा 100 नम्बर दिन्छु, तर म एक वर्ष पछाडि पुनर्मूल्याङ्कन गरेर फरक हुन सक्छु भनेर त मैले रिजर्भेसन राखेको छु नि, होइन?
ठाउँ राख्नु भएको छ, राख्नु भएको छ, राख्नु भएको छ।
र योभन्दा कडी कडाउ विरोध गरेर म उनको विपरीत निक्लिन सक्छु। र आज मसँग विदेशी ताकत लगायतको जो जो मान्छेहरू मसँग भेटेर तपाईँले अबको विद्रोहको के अरे नाइके भइदिनु पर्यो भन्दैछ नि, आवश्यक पर्यो भने यदि मलाई लाग्यो भने म हुन्छु। मलाई अब के चारवटा बच्चा थिए, अब भरे तपाईँको यहाँ आइहाल्छ, बच्चा जति जम्मै अमेरिका अस्ट्रेलिया कहाँ कहाँ पठाएर अब ठुलो कुरा गर्न थाल्यो भनिहाल्छन्। मेरो छोराछोरी वास्तवमा गए, हिजो त म डराउँदैन थिएँ, साना साना यत्र यत्र छोराछोरी थिए त म भिडेर बसेको मान्छे, अब 65 वर्षको पनि भएँ, मरेँ भने पनि खासै त्यस्तो ठुलो कुरा चिन्ता छैन। छोराछोरी सबैको कन्भोकेसन सकेर कोही पिएचडी, कोही मास्टर्स, कोही डक्टर, कोही इन्जिनियर बनाएर सकिसकेको मान्छे हो, केही फरक पर्दैन। तर म देशभक्त हुँ, मलाई यो देशभन्दा बाहेक अरू कुरामा मलाई कसैले कन्भिन्स गर्न सक्दैन, यो कुरा निश्चित हो। बालेनलाई मैले अहिले सपोर्ट गरेँ भनेर तपाईँले मलाई अम्लो ठड्याउन पाउनुहुन्न।
कहाँ ठड्याएको छ त
सुन्नु न त, सुन्नुहोस्, म आजको दिनको बालेनको पक्षको मान्छे हुँ, तर बालेनले आजको दिन के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर लिएर आउँछ भने त्यसमा हामी जस्ता मान्छेले सोच्नुपर्छ, विचार गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यसका फाइदा के हुन्, त्यसका बेफाइदा के हुन्, ती हेर्नुपर्छ। बेफाइदा के हुनसक्छ तपाईँलाई म भनौँ, यति अशिक्षित, यति चेतना शून्य, यति के भन्छ के अरे भौगोलिक र चाहिँ अन्तर्राष्ट्रिय हिसाबले चाहिँ दबाब खेपिराखेको मुलुकले जनताबाट एकचोटि जनताले मत दिएर फ्याट्ट कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आएर भोलिका दिनमा चाहिँ त्यसलाई मानिलिउँ न एकछिनको लागि।
भन्नु न।
मान्छे त व्यक्तिगत रूपमा त विज्ञानले प्रमाणित गरेको छ, सबभन्दा पहिलो कुरा त ऊ स्वार्थी हुन्छ, उसको जिन नै स्वार्थी हुन्छ। तपाईँलाई काहीँ केही गरेर उही विश्वनाथ उपाध्याय जुन प्रधान न्यायाधीश थियो, यो मुलुकको कुलङ्गार, यो मुलुक सक्ने मान्छे भनेको त्यो हो। मल्टिपार्टी डेमोक्रेसीले स्थिरता लिनुभन्दा अगाडि नै यसलाई तुवाइदिएको कसले भन्दाखेरि त्यो कुलङ्गारले, त्यो विश्वनाथ उपाध्यायले
मनमोहनको संसद विघटन उल्ट्याएर
उल्टाएर, त्यो कुलङ्गार हो, त्यसलाई कुलङ्गार भन्नुपर्छ। मेरो आत्माले जीवन पर्यन्त त्यसलाई सराप छ। त्यो यो सुजाता भन्ने आइमाई छ यहाँ माथि एउटी यो बाबु प्रधानमन्त्री भएपछि यो देशको माया लागेर फर्केर यो देश लुटेर यो सबै यो देश ध्वस्त गरे कि त्यस्ता छन्। अब खैर छोड्नुहोस्।
ल खैर ठिक छ हो। अनि
अनि यस्तो मुलुकमा बसेर भोलिका दिनमा चाहिँ प्रलोभनमा पार्यो या डर पार्यो, मान्छेको ज्यानभन्दा ठुलो कुरो त हुँदैन नि त। म पनि अहिले 62 वर्षको भएँ, अब मर्दा फरक पर्दैन भनौँला, तर हिजो त मेरा साना साना छोराछोरी हुँदा बाहिर जतिसुकै भाषण गरे पनि भित्र त डर लाग्थ्यो नि त मलाई पनि। राति आएर त म पनि सम्झिन्थेँ नि त, यस्तो बोलेँ आज, हे भगवान् मेरा छोराछोरीलाई केही नहोस् त भन्थेँ नि त। आज मलाई त्यो चिज छैन। तर यो अब त्यस्तो भएर भोलि एउटा कुनै लडमा कोही मान्छे त्यस्तो उयो त्यो के अरे युक्रेनको राष्ट्रपति जस्तो कोही जितेर आयो, फ्याट्ट कार्यकारी प्रमुख उसले गरेका निर्णयहरू अक्षर पालन हुने स्थितिमा पुग्यो। यही अहिले अमेरिकाकै हेर्नुहोस् न, इरानमाथिको आक्रमण अहिले कति ठुलो घातक भइराखेको छ अमेरिकालाई भन्नुहोस् त। दुई दुईचोटि के अरे राष्ट्रपति भएको ट्रम्प एउटा सानो सल्लाहकारले दिएको सल्लाहका आधारमा गरेको निर्णयले आज कति ठुलो क्षति बेहोरिरहेको छ अमेरिकाले भन्नु त। त्यसले गर्दाखेरि त्यति हुँदैन, चेक एन्ड ब्यालेन्सको अवस्था त हुनैपर्छ, त्यसमा दायाँ बायाँको कुरै छैन। तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउनुहुन्छ,
सुन्दा चाहिँ स्वाद पर्ने रहेछ क्या, प्रत्यक्ष निर्वाचित हो बालेन र ड्याङ ड्याङ अवरल संसदमा आउनु पर्यो भन्ने नि कोही छैन, ठोक्ने हो भन्ने यस्तो त्यो उन्माद आउँदो रहेछ क्या।
जनताले भोट दिएर ल्याउने। अब सुन्नुहोस् सुन्नुहोस् अब सुन्नुहोस् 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 सुन्नुहोस्। अनि अर्को कुरा, यदि त्यसरी प्रत्यक्ष निर्वाचित ल्याउने हो भने त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति के अरे प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने संस्था अथवा कानुनी दायरा के के हुन् भन्ने कुरामा पनि त छलफल त गर्नु पर्यो नि त, परेन।
पर्यो।
त्यो पर्ने बेलामा एउटा के हुनसक्छ भन्दा 2047 सालको राजाको जस्तो राजाको स्थापना, यदि त्यसरी 47 सालको जस्तो राजा ल्याएर राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने हो भने म ओके, म ठिक छु। किनभने राजाले प्रधानमन्त्रीले गल्ती गर्यो भने करेक्सन गर्ने ठाउँ राजाले राख्छ, सिफारिस त गर्नु पर्यो नि त, होइन? त्यो स्थिति। तर अहिलेकै हाम्रा चाहिँ सुरुवाल मोतुवा राष्ट्रपति जस्तो चाहिँ यिनै कागते माइला जस्ता, त संविधानको धारामा काहीँ कतै केही नभएको, आफू बाँच्नलाई टोइलेटमा पसेर फलानालाई फोन गरेँ, चिनालाई फोन गरेँ, उसलाई फोन गरेँ, यसलाई फोन गरेँ, अनि मैले त्यसपछि संसद विघटन गरेँ। तेरीमा झ्याक्ने तिमीहरूको बाउको हो यो देश, संविधानभन्दा बाहिर गएर काम गर्नका लागि? अनि यस्ता झ्यासलाई लगेर अनि त्यति हुँदाखेरि पनि त्यो के अरे राजीनामा दिँदैनन्, त्यति नहुँदा पनि त्यहीँ टाँसिएर बस्छन्। यी निकाले हुन्छ, निकाले हुन्छ, मजाले निकाले हुन्छ नि।
अब निकाल्न खोज्दैछ नि त बालेनले, अपमान गरिरहेछन्, कति अपमान गरिरहेछन् बिचरा, उनलाई लाज नलाएर मात्रै हो, नभए त निस्किनु पर्ने बाटो बनाइसके त अस्ति नै भने भन्नु
अन्तिममा एउटा कुरा भनौँ, यो बालेन सरकारलाई वा रविलाई यो हिजोका दलले भने जस्तो हाम्रो बहुमत थिएन, हामीलाई अरूले खुट्टा ताने, हामीलाई यो गर्न दिएनन्, ऊ गर्न दिएनन्, यो छुट कदापि हुनेवाला छैन। किनभने मतदाताले यसरी मत दिएका छन् 2/3। प्रमुख प्रतिपक्षी दल गगन थापा के भन्दैछन् भन्दाखेरि हाम्रा दलका भ्रष्टहरूबाट सुरु गर, हामी साथ दिन तयार छौँ, यो देशलाई लुटेरा जो जो लुटेका छन् ती लुटेराहरू भन्दैछन्, होइन, भनिरहेछन्।
भनिरहेछन्।
गगनले त आफ्नो उसमा लेखेको पनि थियो, मेरो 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 यसपालिका पोहोर मैले पहिला बोलेका कुराहरू, सम्पत्ति छानबिन आयोग, यो अझ बालेनले एउटा गल्ती गरिसकेको छ, त्यो संसदबाट चाहिँ पास गरेर त्यो आयोगलाई अधिकार दिनु पर्थ्यो। अहिले जो बनेको छ नि सम्पत्ति छानबिन आयोग, संसदबाट लानु पर्थ्यो। त्यो गल्ती कसले सुझाव दियो, त्यो गलत हो। त्यो संसदबाट लिएर गएको भएदेखि त्यो कसैका बाबु अदालतले पनि काट्न सक्दैन थियो, त्यो ताकत राख्छ।
त्यही एउटा छुके भनेको। अनि बाँकी कुरामा त ठिक छ नि होइन, प्रदेशसभा खारेज, पूर्ण समानुपातिक स्थानीय खालि
अरू कुरामा म सहमत छु, किन त्यो भयो भने के हुन्छ भने व्यक्तिले खर्च गर्नु पर्दैन, व्यक्ति उम्मेदवार हुँदैन, व्यक्ति उम्मेदवार भएपछि सामदाम दण्डभेद दुनियाँदारी खर्च उसले चाहिँ लगानी त्यसरी गर्दैन। यहाँ चङ्गिच्च सुनरी लगेर नचाउँदैन पनि, आँखा हल्लाउनु पनि लाउँदैन। चुनावका बेलामा सूर्यकुमारीहरू गएर केपी ओलीसँग गएर चाहिँ फकाएर फुल्याएर के हुन्छ, त्यो टिकट लिन पनि खोज्दैनन्। पहिलोजना पामेहरू पनि त्यसरी आएर दुनियाँदारीको स्थिति हुँदैन। नेता खुसी पार्ने पूर्ण समावेश एकदम ठिक छ।
पूर्ण समानुपातिक संसद ठिक छ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा रिथिङ्क गर्नुपर्छ, छलफल गर्नुपर्छ।
म रिजर्भ छु।
त्यो व्यवस्था आफैमा राम्रो भए पनि हाम्रो देशको भौगोलिक अवस्था, हाम्रा देशका विशिष्टता, जटिलता, यी यावत कुराहरूलाई ख्याल गर्नुपर्छ है।
यदि छलफल नगरिकन 2/3 दम्बमा यो के अरे प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा चाहिँ लिएर यदि पास गर्न गएछन् भने फेरि यो नसोचुन् रविले र बालेनले आगजनी हामीले मात्रै, हाम्रा चाहिँ कार्यकर्ताले मात्रै गर्न सक्छन्, अरूले सक्दैन भन्ने कुरा चाहिँ नसोचुन् है। फेरि यो कुरा याद राखुन्, आगजनी गर्ने ताकत नेपालमा जुनसुकै बेला जहिलेसुकै तयार हुन सक्छ है। तिमीहरूलाई म भनिदिँदैछु, म 3 दिन अगाडि मात्रै यहाँ बसेको छु, मलाई धेरै ठुल्ठुलो अफर मैले पाएको छु, याद गर है भाइ यो कुरामा। त्यसले गर्दाखेरि आगजनीहरूले पनि गर्न सक्छन्। त्यो हठात रहर लाग्यो अनि चाहिँ कसैले भनिदियो भनेका भरमा यो प्रमुख कार्यकारी जुन पद हुन्छ त्यसलाई प्रत्यक्ष निर्वाचित भनेर लिएर गयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति सहज र त्यति स्वाभाविक हुँदैन।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद तपाईँलाई पनि।